युज गर्ने अथवा त्यसको पोइन्टहरू त्यसमा पुट गर्ने जुन प्लेस वे छ त्यो वेलाई हामीले के भन्छौँ, जियो रिफरेन्सिङ भन्छौँ नर्मल्ली। सो अब त्यो जियो रिफरेन्सिङ गरिसकेपछि के छ त भन्दाखेरि हाम्रो जुन एरियाको म्याप हो, जुन ठाउँको म्याप हो, त्यो म्याप हाम्रो के भन्छ ग्राउन्डमा आएर पनि त्यो एरियामा बस्छ भन्ने कुराको एजम्सन हुन्छ, त्यसले जियो रेफरेन्सिङ गर्छ। सो अब सबभन्दा पहिला यो म्यापहरू डाउनलोड गर्नका लागि अब यो कसरी म्याप डाउनलोड गर्ने यो पुरानो म्यापहरू भनेर होइन। सो अब यो यसका लागि म यहाँ पहिला साइट देखाउँछु। सो सबैले आफ्नो वेब अनुसार गएर त्यो साइट अनुसार डाटा डाउनलोड गर्दा हुन्छ आफ्नो अथवा जिल्लाको अथवा भनौँ न एरियाको होइन। सो त्यसका लागि सुरुमा मैले के गरेँ भन्दाखेरि यो पहाड इन भन्ने छ है। सो यसमा यो पहाड इन भन्ने जुन उसमा छ त्यो सर्च गर्ने। सर्च गरिसकेपछि यहाँ फर्स्टको यो ऊ आउँछ, यसमा यो लगइन आउँछ यसमा। सो मैले यो यसमा पनि पठाइदिन्छु यहाँ च्याट बक्समा पनि। ओके, सो अब यो यसमा च्याटमा पनि छ है यो साइट के भन्छ अरे यो लिङ्क। सो त्यसमा गएर पनि हेर्न सकियो अथवा पहाड इन भनेर गुगलमा सर्च गर्ने। सो त्यसभन्दा पछि अब हाम्रो इन्टरफेस यस्तो टाइपको आउँछ होइन। सो त्यसका लागि सुरुमा मैले म्यापमा जाने, म्यापमा गइसकेपछि नम्बर अफ कन्ट्रिजहरूको म्याप आउँछ। सो सबभन्दा पहिला हामीले यो नेपालको म्यापमा जाने। सो नेपालको म्यापमा हामीले के भन्छौँ, जनरल म्याप अथवा टोपो म्याप भन्ने छ यसमा। सो अब हामीले नर्मली यो टोपो म्याप गर्ने क्लिक गर्ने। टोपो म्याप क्लिक गरिसकेपछि यहाँ नम्बर अफ म्यापहरू यसरी आउँछ है। सो आइसकेपछि अब सबभन्दा पहिला हामीले के जान्नु पऱ्यो भने अब हामीले कुन एरियाको गर्ने, यहाँ त अब नाम डिफ्रेन्ट डिफ्रेन्ट छ, एक्ज्याक्टली थाहा छैन होइन। सो अब त्यसका लागि अब हामीले कसरी हेर्ने आफ्नो एरियाको अथवा कुन एरियाको हामीलाई कुन एउटा एरियाको चाहिरहेको छ भने त्यो एरियाको म्याप कसरी डाउनलोड गर्ने भने सुरुमा यहाँ हाम्रो के छ Nepal zero index topo index भन्ने म्याप छ। सो त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हाम्रो यो अनुसारको के देखिन्छ यहाँ म्याप देखिन्छ। अब यो म्यापमा के छ त भन्दाखेरि यहाँनिर यो लाइनहरू छ अथवा ग्रिड लाइनहरू छ, यो टोपो सिटहरू म्याप छ होइन। सो सिटी इन्डेक्सहरू छ, त्यो इन्डेक्स अनुसारको म्याप हामीले के गर्ने, डाउनलोड गर्ने। जस्तो फर इक्जाम्पलका लागि अब मैले ल मानौँ काठमाडौँको डाउनलोड गर्नु पऱ्यो भने मैले के गर्छु भने काठमाडौँको यहाँ डाउनलोड गर्नु पऱ्यो भने अब यहाँनिर के छ 0.2, यो यहाँनिर काठमाडौँ लेखेको छ यहाँ यसमा, अनि 0.5 B, 0.6 A, त्यो 0.5 A, 0.6 छ, 1 C, 1 D छ। अब त्यसका लागि के हेर्नु पऱ्यो भने अब यो जुन अलिकति गाढा यो कलर छ, यो कलर भनेको एउटा बक्स हो, यो एउटा बक्स हो त एउटा टोपो सिट हो, त्यो भित्र पनि अर्को के छ सानो सानो एउटा टोपो सिटहरू छ यसमा। सो अब हामीले के बुझ्नु पऱ्यो भने सबभन्दा पहिला उ गर्ने बेलामा यो ठुलोवाला जुन बक्स छ त्यो टोपो सिटको पहिला नम्बरिङ कति हो। अब जस्तो फर इक्जाम्पल यो काठमाडौँको कन्डिसनमा अथवा काठमाडौँ यो धुलीखेल होइन, ललितपुर, भक्तपुर, नुवाकोट तिनीहरूको रिजनमा गर्ने हो भने यहाँ हाम्रो के छ 2785 अथवा 2785 नम्बर 80 नम्बर हाम्रो के छ यो ठुलोको वालाको टोपो सिट छ। अब यसमा पनि अब हामीले के गर्नु पर्यो, काठमाडौँको मात्रै डाउनलोड गर्नु पर्यो भने यहाँ कति रहेछ त भन्दाखेरि एउटा काठमाडौँको लागि 5B रहेछ यहाँ। सो यो काठमाडौँको अब हाम्रो सेफाल यहाँ देखाएको छ। सो अर्को भनेको 0.2 C, 0.32 D, 0.1 D यसरी रहेछ। सो अब हामीले सर्च गर्ने बेला कसरी गर्नु पर्यो त भन्दाखेरि यो अब हामीले सबभन्दा पहिला यो वाला नम्बर थाहा पाउनु पर्यो 2785 वाला। त्यसभन्दा पछि अब हाम्रो यो 2785 पछि 0.5 B, 0.6 A, 0.7 A भनेर थाहा पाउनु पर्यो यसमा है। सो सबभन्दा पहिला के गर्ने भने अब यो हाम्रो 2785 नम्बरमा जानु पर्यो। यहाँ यो स्क्रोल डाउन गर्ने, अब 26 आइसकेपछि यहाँ के आउँछ 2785 भन्ने नम्बर आउँछ यहाँ है। सो 2740 84, 2785 वाला यहाँ देख्यो होइन। सो अब 2785मा अब हाम्रो 02 कति थियो, ए थियो अथवा बी 05 थियो एउटा होइन, 05 बी थियो। सो अब 05 बीमा गऱ्यो भने यहाँ थानकोट भनेर लेखेको छ। 05 ए भनेको यो ट्युसन प्लाउन भन्ने छ यो होइन। 0.4 भनेको 12 बिसे भन्ने छ। सो अब हामीलाई आफ्नो एरियाको कुन पर्छ, अब यहाँ 0 पोइन्ट यो काठमाडौँ भनेर लेखेको छ। अब यसलाई के जस्तो फर इक्जाम्पल मैले 0.6 एलाई काठमाडौँ लेखेको लागि क्लिक गरेँ, यहाँ उ गऱ्यो भने अब यो वाला म्याप आउँछ यसरी होइन। सो अब यो वाला म्याप आइसकेपछि अब सबभन्दा पहिला हामीले के गर्ने, यसलाई सेभ एज गर्ने, यसमा राइट क्लिक गरेर सेभ एज गर्ने अथवा यहाँ डाउनलोड अप्सन पनि दिन सक्छ अलरेडी आफैले होइन। सो त्यसपछि सेभ एज गरिसकेपछि अब मैले यसलाई के गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो। सो अब मैले के गर्छु भने आफ्नो पहिलो फोल्डरमा, सो यो हिजो बनाएको जुन फोल्डर छ त्यसमा सेभ गर्छु र यसलाई अब सेभ गरिसकेपछि यो वाला सिस्टममा आयो। अब त्यसभन्दा पछि मैले के गर्छु, सिमिलरली प्लस यहाँ गरेर त्यसपछि यसबाट यो बागमतीमा पहिला डाटा छ के भन्छ यसलाई नेभिगेट गर्ने, त्यसपछि काठमाडौँवाला अप्सनमा जाने र त्यसलाई एड गर्ने।
सो एड गरिसकेपछि अब हाम्रो के छ यसको माथि आएर बसेको छ हैन। अब यसमा के छ यो दुईटा म्यापमा कुनै न कुनै रिजन के छ एकअर्कासँग ओभरल्यापिङ छ। सो अब हामीले यो म्यापको प्रपर्टिजहरू हेऱ्यौँ भने यसमा के छ, यहाँ प्रपर्टिजहरू हेऱ्यौँ भने यसमा जस्तो फर इक्जाम्पल यहाँ स्पेसियल रिफरेन्स सिस्टम भनेको चाहिँ कोअर्डिनेट सिस्टम यहाँ केही पनि एसाइन भएको छैन, अननोन छ, अनडिफाइन छ। सो अब हामीले के गर्नु पर्यो, जियो रिफरेन्सिङको मद्दतबाट यो अननोन स्पेसियल कोअर्डिनेट सिस्टमलाई के गर्नु पर्यो, के अर्थको कोअर्डिनेट सिस्टमले अथवा भनौँ कन्ट्रोल पोइन्टहरूले रिप्लेस गरेर त्यसलाई के गर्नु पर्यो, जियो रिफरेन्सिङ गर्नु पर्यो भन्नु पर्यो यसमा है। सो अब त्यसका लागि सबभन्दा पहिला हामीले के गर्ने, यसमा यदि कसैकोमा जियो रिफरेन्स आएको छैन भने पहिला यो माथि राइट क्लिक गर्ने, यता यसमा राइट क्लिक गर्ने र यहाँ जियो रिफरेन्सिङ भन्ने अप्सन छ। सो सबभन्दा पहिला त्यसलाई के गर्ने, यहाँ टिक गर्ने। टिक गरिसकेपछि यसरी आउँछ यहाँ जियो रिफरेन्सिङ भन्ने अप्सन। सो ल मैले यसरी राखेँ अहिले। सो यो आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जियो रिफरेन्सिङ गर्नु पर्यो। सबै जियो रिफरेन्सिङ गर्ने बेलामा कसरी गर्ने त भन्दाखेरि जस्तो फर इक्जाम्पल पहिला हामीले सर्वेमा पढ्ने बेलामा के पढ्थ्यौँ भन्दाखेरि अब सर्वेको मेन प्रिन्सिपल भनेको working from whole to part थियो। सो अब होल सबभन्दा पहिला हामीले होलको भनौँ न बाउन्ड्रीहरू फिक्स गरिसकेपछि त्यसमा चाहिँ पार्ट पार्ट गर्ने थियो। सो यसमा पनि के गर्नु पर्यो भने हामीले सकेसम्म है, सो मोस्ट अफ the केसमा जियो रिफरेन्सिङ गर्ने बेलामा यो कर्नरहरूको पोर्सनलाई पहिला फिक्स गर्ने र त्यसभन्दा पछि भित्रकोलाई गरे पनि हुन्छ नगरे पनि हुन्छ। जस्तो फर इक्जाम्पलका लागि मैले यति मात्रै एरियालाई गऱ्यो, यो रिजनमा पोइन्टहरू राखेर गऱ्यो भने यति एरियामा त जियो रिफरेन्सिङ हुन्छ, यो बाहिरको एरिया चाहिँ जियो रिफरेन्सिङ हुँदैन होइन, अर्कोतिर के हुन्छ एरियातिर देखाइदिन्छ। सो त्यही भएर हामीले सकेसम्म पहिला के गर्ने, यो कर्नरको रिजनमा के गर्ने, पहिला यो पोइन्टहरू गर्ने र अर्को भनेको क्लकवाइज डिरेक्सनमा अथवा एन्टी क्लकवाइज डिरेक्सनमा गर्ने है। सो जस्तै एकचोटि यो पोइन्टमा, अर्कोचोटि यो पोइन्टमा, फेरि यो पोइन्टमा, यसरी मिसम्याच गरेर नगर्ने, एउटै डिरेक्सनमा आइदर क्लकवाइज अथवा एन्टी क्लकवाइज गऱ्यो भने अझ मोर यसले के दिन्छ, के भन्छ अरे यो जियो रिफरेन्स अथवा भनौँ न अर्थमा ग्राउन्डको कोअर्डिनेटसँग अर्थमा आएर ठ्याक्कै के भन्छ म्याच हुने टाइपको हुन्छ। यदि यो मिसम्याच टाइपको डिरेक्सन गऱ्यो भने स्लाइटली के हुनसक्छ, डिस्प्लेस हुनसक्छ, एक्ज्याक्ट ठाउँमा नभएर अलिकति अर्को ठाउँमा पनि देखाउन सक्छ भन्नु खोजेँ यसमा सकेसम्म डिग्री। अब यसका लागि मैले के गर्छु त भन्दाखेरि सबभन्दा पहिला यो कर्नरको कोअर्डिनेट हेर्छु यसमा है। सो अब यसमा के दिएर आएको छ, एउटा डिग्री मिनट सेकेन्डमा पनि दिएर आएको छ, अर्को भनेको यो मिटरमा पनि दिएर आएको छ, अथवा भनौँ यो जिसिएस कोअर्डिनेट सिस्टम र युटिएम कोअर्डिनेट सिस्टममा दिइरहेको छ। अब हामीले आए कुन कोअर्डिनेटवाला युज गर्ने, त्यो कोअर्डिनेट युज गर्नका लागि जस्तो फर इक्जाम्पल युटिएम युज गर्यो भने त्यसका लागि यो वाला ग्रिड लाइन युज गर्नु पर्यो हैन। सो यो अर्को लागि डिग्री मिनट सेकेन्डका लागि गर्छु भने यो वाला हाम्रो के गर्नु पर्यो, कोअर्डिनेट युज गर्नु पर्यो अथवा भनौँ न ग्रिड सिस्टम युज गर्नु पर्यो भने यसका लागि। सो अब सुरुमा हामीले के गर्ने, यहाँ एड कन्ट्रोल पोइन्ट भन्ने छ, एड कन्ट्रोल पोइन्टमा जाने र एड कन्ट्रोल पोइन्टमा गइसकेपछि सबभन्दा पहिला मैले के गर्छु, एकदम धेरै जुम गरेर एक्ज्याक्ट टाइपको लगभग लगभग त्यसको सेन्टरमा चाहिँ हुनुपर्छ है। जस्तो फर इक्जाम्पलका लागि मैले यति नै राखेँ, यति नै गरेर ल यहाँनिर राखिदिन्छु भनेर चाहिँ हुँदैन। यसमा सकेसम्म एकदम धेरै जुम गर्ने, जुम गरिसकेपछि यसको सेन्टरमा राख्ने, यसरी सकेसम्म यसको यो अब यो लाइनहरूको सेन्टरमा यो पोइन्टमा राख्ने। अब यो पोइन्टमा राखिसकेपछि म के गर्छु, यसमा राइट क्लिक गर्छु है। सो अहिले मैले अघि पनि एकचोटि यो टेस्ट गरेको भएर यसमा 5 आएको छ, नत्र नर्मली तिमीहरूकोमा के आउँछ भन्दाखेरि 1 भनेर आउँछ फर्स्ट पोइन्टमा। अब यो पोइन्ट राखिसकेपछि यसमा के गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि इनपुट एक्सवाई भनेको छ है। सो इनपुट एक्सवाई अथवा डिग्री मिनट सेकेन्डमा अफ लङ ल्याट भनेको छ यसमा। सो अब हामीले एक्सवाई कोअर्डिनेट युटिएममा कोअर्डिनेट युज गऱ्यो भने एक्सवाई कोअर्डिनेट राख्ने। सो अब यदि उसमा के भन्छ अरे यो डिग्री मिनट सेकेन्डमा राख्ने हो भने सेकेन्डवाला युज गर्नु पर्यो। सो अब यदि कसैकोमा के हुन्छ त भन्दाखेरि अब यो क्र्याक भर्जन भएको कारणले गर्दा कसैकोमा यो डिग्री मिनट सेकेन्ड नदेखाएको पनि हुनसक्छ। त्यो नदेखाएको कन्डिसनमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि फेरि यो यसको यो जुन कोअर्डिनेट, जस्तो फर इक्जाम्पलको लागि यो डिग्री मिनट सेकेन्डमा को मात्रै ग्रिड सिस्टम छ, त्यति बेला मैले कसरी गर्ने भन्दाखेरि त्यसपछि त्यसका लागि हामीले के हेर्नु पर्यो त भने यो लास्टमा, यहाँ लास्टमा हाम्रो कोअर्डिनेट सिस्टम दिएको हुन्छ हैन। सो यो कोअर्डिनेट सिस्टम यहाँ अथवा यहाँ कोअर्डिनेट सिस्टम दिएको छ, यो यहाँनिर यसमा भनौँ न यहाँ कोअर्डिनेट सिस्टम दिएको हुन्छ यहाँ हैन। अब यो कुन कोअर्डिनेट सिस्टममा बनेको छ, जस्तो फर प्रोजेक्सन भनेको चाहिँ यहाँ मोडिफाइड युनिभर्सल ट्राभर्स मार्केटर भन्नेमा बनेको छ। सो अब यसमा बनेको यो बनेको रहेको छ भनेपछि अब हामीले के गर्नु पर्यो, यो डिग्री मिनट सेकेन्डलाई के गर्नु पर्यो, युटिएम कोअर्डिनेट सिस्टममा चेन्ज गरेर अनि त्यसको भ्यालु चाहिँ राख्नुपर्छ त्यहाँ। यदि यो डिग्री मिनट सेकेन्ड के अरे राख्न मिलेन भने, सो यदि मिल्छ भने चाहिँ राख्न परेन यसमा है। ओके, सो अब सबभन्दा पहिला यसमा के गर्ने भने यसमा यहाँनिर अब त्यसपछि जुम आउट गर्ने यहाँ। सो अब हामीले के गर्नु पऱ्यो, यो पोइन्टहरूलाई चाहिँ हेर्नु पऱ्यो नि त। सो त्यसका लागि अब यसमा इनपुट गर्ने। सो यसो डिग्री मिनट सेकेन्डमा आइरहेको हुन्छ। सो सबभन्दा पहिला मैले के गर्छु भन्दाखेरि इस्टिङ भनेको एक्सतिरको राख्छु। सो एक्सतिरको भनेको हाम्रो छ 85, त्यसभन्दा पछि अर्को भनेको हाम्रो कति छ यसमा 15 र 0 0 छ होइन। सो 1 5 15, अर्को यतापट्टि 0 छ। सो अब ल्याटिट्युडमा भनेको हाम्रो कति छ त भन्दा 27 45, अर्को भनेको के छ यहाँ हाम्रो 0 छ। र त्यसपछि मैले के गर्छु, यसलाई ओके गर्छु है। सो यसमा यो नर्दिङ राख्नु पर्यो, यसमा साउथ होइन, इस्टिङ र नर्दिङ हो यो। सो यो राखिसकेपछि ओके भयो। सो अब त्यसभन्दा पछि अब हामीले राखेको पोइन्ट भयो कि भएन भनेर हेर्नका लागि यहाँ के छ, यो भ्यू टेबल लिङ्क भन्ने छ यसमा। सो यसमा यो देखाइदिन्छ यसमा। सो अघि मैले यो राखेको भएर यस्तो देखाएको यसमा है। सो अहिले चारवटा पोइन्ट अघि युज गरेको भएर र मैले के गरिदिन्छु भने यो चारवटा पोइन्टलाई पहिला डिलिट गरेर फालिदिन्छु यसमा, योबाट डिलिट गर्न मिल्छ। सो अब यो 1 पोइन्ट भनेको हाम्रो के भयो, यहाँनिरको यहाँ यो फर्स्टको पोइन्ट भयो। सो अब सिमिलरली अर्को के गर्नु पर्यो भने अब मैले यो कर्नरमा राख्छु यसमा, यो कर्नरमा यसमा। सो यसमा राखेको फेरि अघि मैले के गर्नु, राइट क्लिक गर्ने, राइट क्लिक चाहिँ इनपुट गर्ने। इनपुट गरिसकेपछि अब हाम्रो यसमा एक्स वाइ जेड भनेको कति छ, 85, अगेन 22 र यसमा 30 सेकेन्ड, 27 45 र यसमा 0 0 नर्दिङ भयो, ओके भयो। सो यसरी यहाँ टेबल के भन्छ, यहाँ नम्बर 2 आइरहेको छ अलरेडी। सो अब त्यसभन्दा पछि मैले के गर्नु पर्यो, यसको बटममा राख्ने। यसको बटमकोमा मैले यहाँनिर राखिदिएँ, ल यसमा राखिदिएँ, यसमा राखिदिएँ। यसभन्दा पछि राइट क्लिक गर्ने, इनपुट डिग्री मिनट सेकेन्डमा गर्ने। र अब अगेन हामीले यहाँ के गर्नु पर्यो, यसमा 85 22 र 30 त्यो राख्ने, यसमा 27 47 र यसमा 30, अनि यो नर्थिङ गर्ने, ओके गर्ने यसरी। सो अर्को भनेको यो कर्नरमा यसमा पनि सुरुमा हामीले लङ्गिट्युडमा 85 र 1 5 15 0, अर्को ल्याटिट्युडमा 27 37 र यसमा करिब 30 राख्छौँ र यसमा नर्दिङ भनेर राख्ने, ओके गर्ने। सो ओके गरिसकेपछि अब हामीले के गर्ने भने यसरी, अथवा अब तिमीहरूले के गर्ने गर्न सकिन्छ भन्दाखेरि यो बिचको पोइन्टहरू यहाँनिर पनि राख्ने, यो उसमा यो ग्रिड लाइनमा राख्नु मिल्छ है, सकिन्छ, यसमा केही पनि फरक परेन। सो अब हामीले यहाँनिर आरएमएस इरर देखाइरहेको छ यहाँ यो होइन। सो अब सकेसम्म यो भ्यालु जति कम भयो त्यति नै राम्रो हाम्रो के भन्छ रिजल्ट हुन्छ भन्नु खोजेको यसमा। सो अर्को भनेको अब यसमा यो ट्रान्सफर्मेसन प्यारामिटर भन्ने छ। अब हामीले के गर्नु पर्यो, यो कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गर्नका लागि फर्स्ट अर्डर पोलिनोमियल होइन, सिमिलारिटी पोलिनोमियल भन्ने छ यसमा, zero order polynomial one shift भन्ने छ, एडजस्ट भन्ने छ, प्रोजेक्टिभ भन्ने छ। अब यसमा चाहिँ अरू अहिले I think यो आइजिएस प्रोमा चाहिँ first order, second order, third order भन्ने छ। अब यसका लागि के हुन्छ त भन्दाखेरि अब हामीले फर्स्ट अर्डर गऱ्यो भने मिनिमम 4वटा कन्ट्रोल पोइन्ट चाहिन्छ, सेकेन्ड अर्डर गऱ्यो भने 6वटा कन्ट्रोल पोइन्टहरू चाहिन्छ, रिक्वायरमेन्ट हुन्छ। त्यो अनुसार चाहिँ यसको भनौँ नम्बर अफ पोइन्टहरू चाहिँ बढ्दै जान्छ। सो अहिलेका लागि हामीले के गर्छ, जस्ट मैले फर्स्ट फर्स्ट अर्डर गर्छौँ र फर्स्ट अर्डर गरिसकेपछि अब यो जियो रेफरेन्सिङकोबाट के गर्ने भने यहाँ रेक्टिफाई इमेज भनेर गर्ने। सो रेक्टिफाई इमेज भनेर गरिसकेपछि अब हाम्रो सेल साइज भनेर आउँछ। यसमा रिस्याम्पलिङ त्यहाँ नियरेस्ट नाइबर अथवा यो के अरे बाइलिनियर गर्ने बेस्ट हुन्छ। र त्यसभन्दा पछि यो नाम दिएको छ, यसमा कम्प्रेसन टाइप अथवा यो नन भन्ने छ, अथवा जुन फर्मेटमा राख्दा पनि हुन्छ यसमा है। सो अथवा ननमा छोडिदिनु भयो र सेभ गऱ्यो भने अब हाम्रो के हुन्छ, यो जियो रिफरेन्स चाहिँ हुन्छ भन्नु खोजेँ यसमा। यो बाइलिनियर इन्टरपोलेसन गर्ने भएकोलाई स्लाइटली टाइम लगाएको छ यसमा है। सो यो गरिसकेपछि हाम्रो त्यसपछि अपडेट जियो रिफरेन्सिङ गरेर गऱ्यो भने सक्यो। अब यसमा यो हाम्रो के भयो, जियो रिफरेन्सिङ पार्ट भयो। जस्तो फर इक्जाम्पल अघिको केसमा हाम्रो के थियो, यहाँ स्पेसियल कोअर्डिनेट सिस्टम थिएन भने अब हाम्रो के आउँछ यहाँ, सरी यहाँ स्पेसियल कोअर्डिनेट आउनुपर्ने थियो, के भयो, ओके यसमा। सो अब यो जियो रिफरेन्स भयो। यसपछि हामीले के गर्नु पऱ्यो, यसलाई युटिएम कोअर्डिनेट सिस्टममा चाहिँ ट्रान्सफर्म गर्नु पऱ्यो भन्नु यसमा है। सो यसमा अथवा युटिएममा यो के भन्छ 44 जोनमा के अरे 45 जोनमा ट्रान्सफर गरे भयो यसमा। सो अर्को भनेको अब हामीले जस्तो अहिले त यो हामीले के गर्यौँ, डिग्री मिनट सेकेन्ड लगाएर गऱ्यौँ यसमा होइन। सो अब यदि हामीले यो युटिएमवाला कोअर्डिनेट सिस्टम युज गर्नु पऱ्यो भने यसमा 25 25 मात्र भनेको छ। जस्तो फर इक्जाम्पलका लागि अब मैले योवाला कोअर्डिनेट युज गरेँ भने यसका लागि के गर्नु पऱ्यो भने तिमीले जस्तो फर इक्जाम्पलका लागि मैले यहाँनिर पोइन्ट राखेँ, यसरी पोइन्ट राखेँ भने इन्सर्ट इन्टु एक्सवाई गर्नु पऱ्यो भने सुरुमा मैले के गर्छु, यसमा योवाला छ नि यहाँनिर, यसमा दिएको होला कतै न कतै। सो यो कोअर्डिनेट है। सो अब यो जुन एक्स के भन्छ why coordinate छ, यसमा 630 फिक्स छ यसमा। अब हामीले के गर्नु पऱ्यो, 6 र 3टा 0 चाहिँ फिक्स राख्नु पऱ्यो, जस्ट वानली 21 राख्नु। जस्तो फर इक्जाम्पलका लागि अब मैले यहाँनिरको कोअर्डिनेट वाइको कोअर्डिनेट राख्दैछु भने के राख्नु पऱ्यो, 6 24 त्यसपछि 3वटा 0 राख्नु पऱ्यो। सिमिलरली एक्समा पनि राख्छ, यहाँनिर छ भने यहाँनिर हाम्रो पोइन्ट दिएको छ यहाँनिर होइन। सो 370 3070000 भनेर दिएको छ यहाँनिर। सो अब यो पनि पोइन्ट हामीले के गर्नु पऱ्यो, पहिला फिक्स राख्नु पऱ्यो। यो जस्तो फर यो यसका लागि गर्दैछु भने हामीले के गर्नु पऱ्यो, 3069000 भनेर यो पोइन्टका लागि राख्नु पऱ्यो यसरी है। सो यो अनुसार फरक फरक हुन्छ यसमा। अब त्यो अनुसार हामीले के राख्नु पऱ्यो, यो युटिएम कोडको लागि फेरि के गर्नु पऱ्यो, जियो रिफरेन्स गर्नु पऱ्यो भन्नु खोजेँ यसमा है। सो अब यो गरिसके जियो रिफरेन्स गरिसके अब हामीले यो युटिएम कोअर्डिनेट सिस्टममा चेन्ज गऱ्यो भने हाम्रो के हुन्छ, यो नेपालको नक्साको माथि ठ्याक्कै आएर के हुन्छ ओभरल्याप भइदिन्छ भन्नु खोजेँ यसमा। जस्तो फर इक्जाम्पलका लागि water shed area, I think यो हुन्छ कि भन्न अर्कै रिजनतिर पऱ्यो होला यसमा। सो अब यो कोअर्डिनेट सिस्टम पहिला चेन्ज गर्नुपर्छ यसको कोअर्डिनेट होइन। सो त्यो गरिसकेपछि बल्ल अब हामीले के गर्ने हो, यो एरियातिर आउँछ। सो फर इक्जाम्पल यसको कोअर्डिनेट चेन्ज गर्नका लागि आर्कजिआइएसमा जाने। सो अस्ति I think त्यो विमल सरले सिकाउनु भएको जस्तो होला, त्यसमा कोअर्डिनेट ट्रान्सफरमा के अरे भेक्टरका लागि एउटा हुन्छ, राष्ट्रका लागि एउटा हुन्छ होइन। सो प्रोजेक्ट त्यहाँ राष्ट्रमा गयो भने राष्ट्र छ, प्रोजेक्ट राष्ट्र भन्ने हुन्छ। यो डाटा फाइल राष्ट्र भएको कारणले गर्दा त्यसलाई राष्ट्रमा ट्रान्सफर गर्नुपर्छ। सो अहिले मैले अब त्यति धेरै त्यसमा चाहिँ गरिनँ, किन भन्दाखेरि अलिकति त्यो टाइम लाग्छ, राष्ट्र डेटालाई प्रोजेक्ट गर्नु पऱ्यो भने स्लाइटली टाइम हुन्छ। सो अब हामीले के गर्नु पऱ्यो भने यो डाटालाई फर इक्जाम्पलका लागि अब हामीले के गर्नु गयो भने अलरेडी यो भनौँ न के भन्छ प्रोजेक्ट भइसक्यो होइन। अब प्रोजेक्ट भइसकेपछि मैले यसलाई के गर्नु पऱ्यो, यो डिजिटाइज गर्नु पऱ्यो भनौँ न। यसमा जस्तो फर इक्जाम्पलका लागि यसमा यहाँ के के दिएको छ भने होइन, यो लिजेन्डहरू छ यसमा। सो यो ट्रान्समिसन टावरको छ, अनि ट्रान्सफर्मर स्टेसन छ, ट्रान्समिसन लाइन छ। अब मलाई यो काठमाडौँ एरियाभित्रको म्यापहरूमा भनौँ न काठमाडौँ भ्यालीभित्रकोमा ट्रान्समिसन टावर कहाँनिर छ, ट्रान्समिसन स्टेसन कहाँनिर छ, त लाइनहरू कुन कुन छ भन्यो भने अब त्यो लाइनहरूलाई यसरी डिजिटाइज गर्दै जानु पऱ्यो हामीले होइन। सो फर इक्जाम्पल अब एयरपोर्टको एरिया कति छ म्यापमा देखाउने, यो एयरपोर्टको एरिया हो, यो एरियालाई हामीले के गर्नु डिजिटाइज गर्नु पऱ्यो। त्यसका लागि अब सबभन्दा पहिला अहिले हामीले सबैलाई नगरे पनि सुरुमा के डिजिटाइज गर्छौँ त भन्दाखेरि यो स्पट हाइट भन्ने छ यहाँनिर है। सो यहाँनिर देखाइरहेको जस्तो ट्रायङ्गुलेसन पोइन्ट भन्ने छ, बेन्चमार्क भन्ने छ होइन, त्यो माउन्टेन पास, स्पट हाइट भन्ने छ। सो स्पट हाइटका लागि हाम्रो के छ, पोइन्ट पछाडि यो नम्बरिङ गरेको रहेछ। अब हामीले सबभन्दा पहिला यो उसलाई के गर्छौँ, डिजिटाइज गर्छौँ। र त्यसभन्दा पछि अब यो एरियाभरिको हामीले के गर्छौँ, अरू ठाउँ जस्तो फर इक्जाम्पल स्पट हाइट त कुनै कुनै पोइन्टमा मात्र छ, त्यो पोइन्टको डाटाहरूलाई गरेर ओभरअल एरियाको अब हामीले के गर्छौँ, यो पोइन्ट डाटाबाट डिजिटाइज गरेर डिजिटल एलिभेसन मोडलहरू बनाउँछौँ अथवा कन्ट्रोलहरू बनाउँछौँ भन्नु खोजेँ यसमा है। सो अब त्यो डिजिटाइज गर्नको लागि सुरुमा के गर्नु पऱ्यो, हिजो जस्तै आर क्याटलगमा जाने। आर क्याटलगमा गइसकेपछि अब फर्स्टमा फेरि अर्को के गर्ने, यसमा new geo data file geo database गर्ने। सो फाइल जियो डाटाबेस गरेपछि मैले के गर्छु त भन्दाखेरि यसमा ल टोपो म्याप भनेर राख्छु यसको आजको टोपो म्याप। सो टोपो म्याप यो हाम्रो फाइल जो डाटाबेस बनिसकेपछि यसमा फेरि राइट क्लिक गर्ने, राइट क्लिक यसमा न्यूमा जाने, न्यूमा गइसकेपछि यहाँ फिचर क्लास भनेर गर्ने। सो फिचर क्लासमा अब हाम्रो के हुन्छ, यसमा स्पट हाइट त पोइन्ट डेटा हो। सो सुरुमा स्पट अनि हाइट भनेर राख्छु यसमा। सो अब यो हाम्रो पोइन्ट डेटा हो। सो पोइन्ट डेटाको लागि यो पोइन्ट फिचर गर्छु मैले यसरी, पोइन्ट फिचर अथवा ल ओके यसमा पोइन्ट फिचर गरेँ मैले। सो त्यसमा चाहिँ जियोमेट्री टाइप गरे पनि भयो नगरे पनि भयो, केही पनि फरक परेन। यसमा यो स्पेस नेक्स्ट गरेँ। त्यसभन्दा चाहिँ अब हाम्रो कोअर्डिनेट सिस्टम कुन राख्ने होइन। सो अब यो के भन्छ अरे यो अहिले युज गरेको वाला जुनको राखे पनि भयो। जस्तो फर इक्जाम्पलको लागि मैले ल मानौँ यसमा यो वाला अथवा यहाँ प्रोजेक्टिभ कोअर्डिनेट सिस्टममा गएर होइन, सो युटिएममा गएर यसमा WGS 1984 northern hemisphere, अब काठमाडौँको रिजनमा नर्मल्ली कति 45 जोनमा पर्छ होला। सो 45 जोनमा राख्ने र नेक्स्ट गर्ने, नेक्स्ट गर्ने र यसलाई के गर्ने, फिनिस गर्ने होइन। सो अब यो भयो। अब हामीले के गर्नु पर्यो, यो स्पट हाइट भन्ने यहाँ देखाएको छ। अब मैले यसलाई के चाहिँ राइट क्लिक गर्छु र स्टार्ट यसमा गएर स्टार्ट एडिटिङ गर्छु। स्टार्ट एडिटिङ गरिसकेपछि फेरि यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि के गर्छु त भन्दाखेरि यहाँ सिलेक्सनमा गएर just make this the only the selectable layer भनेको अब हामीले यो अरू लेयरहरू जस्तो फर इक्जाम्पलको लागि यो तल अरू अरू लेयरहरू हामीले एड गरिरहेका छौँ भने पनि त्यो लेयरमा केही पनि टच गर्यो अथवा त्यो लेभलमा त्यो लेयरमा टच गर्यो भने केही पनि फरक पर्दैन। यदि सिलेक्टेबल यदि नगऱ्यो भने त्यो अर्को लेयरहरू पनि के हुनसक्छ, कहिलेकाहीँ एडिटिङ भइदिन सक्छ भन्नु खोजेको यसमा है। सो मैले यसमा राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि यसमा हाम्रो के छ, एट्रिब्युट टेबल भन्नेवाला पनि छ अप्सन। र मैले त्यसलाई एट्रिब्युट टेबलवाला पनि राखेँ यसमा यसरी होइन। सो फर्स्टमा र स्पट हाइट भनेर यसरी राखेँ। अब मैले के गर्छु, यो स्पट हाइटको यहाँ पोइन्टमा क्लिक गरेर अब हाम्रो यहाँनिर कस्तो टाइपको थियो भने यो वाला चाहिँ थाहा पाउनु पऱ्यो है, सिम्बल स्पट हाइटको सिम्बल भनेको यो वाला थाहा पाउनु पऱ्यो, पोइन्ट पछाडि नम्बर हो, त्यो पोइन्टहरूलाई मात्र हामीले के गर्ने यसमा डिजिटाइज गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पलका लागि अब यो चाहिँ हाम्रो भएन, यो चाहिँ हाम्रो पोइन्ट भएन होइन, जस्तो यो यिनीहरू पनि भएन भनेपछि अब हाम्रो जस्तो पोइन्ट पछाडि भनेपछि यो पोइन्ट भयो यसमा होइन। सो जस्तो पोइन्टभन्दा यतापट्टि छ यो पोइन्ट भयो। अनि यसरी अब हामीले के गर्ने, खोज्दै डिजिटाइज गर्दै जानु पऱ्यो यसरी है। सो यसरी यो पोइन्टहरू राख्दै अर्को भनेको यसमा एट्रिब्युट अहिले भर्दा पनि हुन्छ होइन, जस्तो अब्जेक्ट आइडी भन्ने चाहिँ यसमा। सो अघि हामीले यो फिल्ड बनाएनौँ, नत्र फिल्ड बनाएको यसमा हामीले के गर्न सक्यो, एट्रिब्युट भर्न सक्यो होइन। सो अब यदि फर इक्जाम्पलको लागि यसबाट अल फिल्ड यसमा अल फिल्ड आएको छ, यसमा 2-3 देखाएको छ, अथवा हामीले पछि यसलाई एडिटिङ गरेर राख्न पनि सक्यो। नत्र अब हामीले के गर्नु छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब पछि गर्दाखेरि टाइम लाग्ने भएको कारणले गर्दा पहिला यसलाई स्टप गरौँ। सुरुमा हामीले के गरौँ भन्दाखेरि यसको आइदर हामीले त्यो क्लास फाइल बनाउने बेलामा बनाए पनि हुन्छ। यसमा एड फिल गरेर मैले के राख्छु, इलिभेसन भनेर राख्छु है, इलिभेसन भनेर राख्छु। सो यसमा हाम्रो ल मानौँ लङ इन्टिजर अथवा डबल राखिदिए पनि भयो। सो डबल गरिदिनु, मैले ओके गरिदिएँ। सो अब यो गरिसकेपछि फेरि अब हामीले के गर्ने, यसलाई स्टार्ट एडिटिङ गर्ने, अथवा यो हाम्रो के भन्छ अरे फिल्ड चाहिँ पहिला यो लेयर के अरे क्लास क्रिएट गर्ने बेला पनि गर्न सकिन्छ यहीँबाट है। जस्तो फर इक्जाम्पलका लागि मैले यसबाट एडिट गरेँ, यसबाट यो गर्ने बेलामा न्यू गरेर फिचर क्लास गरेर यसमा अब भनौँ न ल मानौँ मैले एउटा नाम राखेँ यसरी, पोइन्ट फिचर गरेँ, नेक्स्ट गरेँ। सो नेक्स्ट गरेपछि मैले अहिले यो कोर्डिनेट राखेँ, कोर्डिनेट राखेपछि यसमा नेक्स्ट गरेँ, फेरि नेक्स्ट गरेँ र यसमा अब हामीले यहाँ थप्न पनि पाइन्छ है। जस्तो फर इक्जाम्पल यसमा मैले के राखेँ, इलिभेसन भनेर राखेँ, यसमा यहाँ ELEVATI elevation भनेर राखेँ। अथवा बिर्स्यो भने हामीले के गर्न सक्यो, यदि यो नेक्स्ट नेक्स्ट गरेर फिनिस गरियो भने यो यसमा राइट क्लिक गरेर यसबाट पनि राख्न सक्यो। जस्तो यसमा अब टाइप भनेको हाम्रो के भयो, लङ इन्टिजर भनेर आउँछ, यसमा यो डबल भनेर राखेँ, यसरी गर्न पनि पाइयो होइन। अथवा यदि यो बिर्सियो भनौँ न, अथवा भनौँ न झुक्किएर फिनिस भयो भने त्यति बेला हामीले के गर्नु, यसको राइट क्लिक गरेर ओपन एट्रिब्युट गरेर यसमा एड फिल गरेर पनि गर्न सकिन्छ, दुइटै एउटा एउटा गर्न सकिन्छ है। सो अब हामीले यसलाई राइट क्लिक स्टार्ट एडिटिङ गर्नु पऱ्यो again. So okay, so already start editing, stop editing भयो होइन। सो स्टार्ट एडिटिङ गरेँ मैले यसलाई। स्टार्ट एडिटिङ गरिसकेपछि अब योबाट हामीले पहिला यो सिलेक्सन गर्छौँ होइन। सो पोइन्ट त्यसभन्दा पछि यहाँ एट्रिब्युट टेबल भनेर आउँछ यसमा। जस्तो फर इक्जाम्पलको लागि मैले अब यो पोइन्टलाई के गर्ने, डिजिटाइज गरेँ भने पहिला यो पोइन्टमा राख्छु यसरी। अब त्यसपछि यहाँ इलिभेसनको भ्यालु नल आयो नि त होइन। सो अब यसमा के राख्छु मैले 1345 भनेर राख्छु। अथवा हामीले पहिला यो भयो जतिको लागि डिजिटाइज मात्र गरेर पछि हेरेर राख्न पनि सक्यौँ, तर त्यो गर्दाखेरि के हुन्छ त भन्दा अलिकति टाइम बढी लाग्ने सक्ने हुनसक्छ, अथवा भनौँ वान बाई वान खोज्दै जानुपर्ने छ। अहिले गऱ्यो भने अलिकति सजिलो हुन्छ होइन। सो यो पनि हाम्रो कति छ 1345 भन्ने छ यसमा। सो अब यसरी अब हामीले के गर्दै जानु पर्यो यो पोइन्टहरू, जस्तो यो 1336 भन्ने छ, 1336 भयो। सो अब यहाँनिर छ एउटा पोइन्ट हाम्रो यो 14, अनि अर्को पोइन्ट यो पोइन्ट पनि होला सायदै यहाँनिर होइन। सो यसमा डट चाहिँ देखाएको छैन एक्ज्याक्टली, कन्टुरको लाइनको ऊ पनि हुनसक्छ, इलिभेसन पनि हुनसक्छ। सो अनि त्यसपछि यो पोइन्टमा जाने अगेन। सो यसमा गएर 1335 भनेर राख्ने। सो अहिले अब यो अनुसार मैले अहिले चाहिँ ऱ्यान्डमली गरिदिन्छु होइन। सो जस्तो फर इक्जाम्पल मैले अहिले यसलाई पनि कन्सिडर गरेँ, अथवा यो चाहिँ हाम्रो कन्टुरको लेभल हुनसक्छ होइन। सो फर इक्जाम्पलको लागि अब अर्को पोइन्ट भनेको कहाँनिर हुनसक्छ त, यो पोइन्टमा। सो अहिले जस्तो फर इक्जाम्पल अहिलेका लागि मैले यो सबै पोइन्टहरू ऱ्यान्डमली गरिदिएँ। सो तिमीहरूले अब आफूले गर्ने बेलामा के गर्नु पऱ्यो भने सो यो पोइन्ट चाहिँ ख्याल गर्नु पऱ्यो, यो सिम्बल चाहिँ ख्याल गर्नु पऱ्यो यसमा है। सो के सरी यो सिम्बल चाहिँ ख्याल गर्नु पऱ्यो यसमा, यो यसको स्पट हाइटको। सो अब पहिला चाहिँ यो लिजेन्ड चाहिँ हेर्नु पऱ्यो पहिला के के सिम्बलले के के जनाएको छ भनेर, अनि त्यो अनुसार अब हामीले के गर्नु पऱ्यो त्यसलाई डिजिटाइज गर्नु पऱ्यो भन्नु खोजेँ यसमा है यसरी। सो अहिले मैले चाहिँ ऱ्यान्डमली गरिदिन्छु यसमा, अनि पछि आफूले गर्ने बेलामा चाहिँ अलि मिलाएर गर्नु पऱ्यो भन्नु खोजेँ मात्रै यसमा है। सो यो वाला भयो 1310, अनि 1291, यो पनि मैले अलिक कन्सिडर गरिदिएँ, तर हुन चाहिँ होइन, तर कन्सिडर गरिदिएँ मैले। सो 1315, ओके, ल अहिले मैले 41वटा मात्र पोइन्ट गरेँ। अब यस्तो फर इक्जाम्पल गर्ने बेलामा हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो सबै एरिया होइन, जस्तो जति जति देखिन्छ तिनीहरूलाई गर्नु पऱ्यो भन्नु खोजेँ यसमा है। सो सिमिलरली अब हामीले जस्तो फर इक्जाम्पलको लागि यो रिभरहरूको नेटवर्क डिजिटाइज गर्नु पऱ्यो, रिभरहरूको नेटवर्क राख्नु पऱ्यो। अर्को भनेको यो के भन्छ अरे यो रेसिडेन्टल एरिया जुन जुन यो रेड कलर देखाएको छ त्यो भनेको सबै बिल्डअप एरिया हो होइन। सो बिल्डअप एरिया अथवा ओपन स्पेसहरू छ भने ओपन स्पेसहरूको डाटा चाहिने हो भने हामीले के गर्नु पऱ्यो, यो डाटाहरूलाई डिजिटाइज गरेर आफूले सेभ फाइलमा अथवा डिजिटल फर्ममा चाहिँ चेन्ज गर्नु पऱ्यो फ्रम टोपोग्राफिक म्यापहरूबाट भन्नु खोजेँ यसमा है। सो ओके, अहिलेलाई मैले यति नै गरेँ। अब यसमा यसलाई मैले स्टप एडिटिङ गर्छु, यसमा स्टप एडिटिङ र यसमा सेभ गरिदिएँ मैले। सो अब हाम्रो यसमा एट्रिब्युट टेबलमा हेर्ने हो भने यसमा के देखाएको छ, नम्बर अफ इलिभेसन पोइन्टहरू देखाइरहेको छ यसरी है। सो अब प्रत्येक पोइन्टको, सो अब हामीले के गर्नु पर्यो, यो हामीले डिसाइड गरेको इलिभेसन पोइन्टबाट यो एरियाको अब के भन्छ अरे डिजिटल एलिभेसन मोडल बनाउनु पर्यो भने सुरुमा हामीले के गर्छ भन्दाखेरि आर्कजिआइएस टुल बक्समा जान्छौँ यसमा। सो आर्कजिआइएस टुल बक्समा गइसकेपछि यसमा यो स्पेसियल एनालाइसिसभित्र गएर यसमा इन्टरपोलेसन भन्ने अप्सन छ है। सो इन्टरपोलेसन अप्सनमा डिफ्रेन्ट टाइप अफ इन्टरपोलेसनको ऊ छ, के भन्छ अरे अल्गोरिदमहरू छ। जस्तो आइडिडब्लु भनेको इन्भर्स डिस्टेन्स वेटेज भन्ने छ होइन। सो जस्तो इन्भर्स डिस्टेन्स वेटेज वेटिङ भनेको कस्तो भन्दाखेरि यो जस्तो फर इक्जाम्पलको लागि मलाई यो दुईवटा पोइन्ट, जस्तो यो 33 र 35 पोइन्ट बिच, जस्तो फर इक्जाम्पल मैले अफ गरिदिएँ यसमा 33 र 35 बिचको यो निकाल्न वेट फाइन्ड आउट गर्नु पऱ्यो भने के गर्छ त भन्दाखेरि यसले सो यो 33लाई बढी वेट दिने एज कम्पेयर टु the 40को भन्दा होइन। सो यो भनेको इन्भर्स वेट डिस्टेन्स भयो। अब क्रिङ्गिङ अर्को मेथड भनेको क्रिङ्गिङ सर्फेस अथवा क्रिङ्गिङ मेथड भन्ने छ यसमा। सो अब क्रिङ्गिङ मेथडले के गर्छ त भन्दाखेरि यो लिस्ट स्क्वायर एडजस्टमेन्ट भन्छ। सो यसले इरर सर्फेस सँगसँगै हाम्रो चाहिएको भनौँ न प्रिडिक्टेड सर्फेस पनि दुइटाको कम्पेरिजन गरेर त्यो इरर सर्फेस र प्रिडिक्टेड सर्फेसको जतिसम्म भ्यालु चाहिँ कम हुन्छ भनौँ त्यसको रेसिडुअल अथवा इररको भ्यालु कम हुन्छ त्यति बेलाको सर्फेस त्यसले जेनेरेट गरिदिन्छ क्रिङ्गिङले। सो त्यसमा चाहिँ नेचुरल नेबर भन्ने छ। सो अब नेचुरल नेबर भनेको हाम्रो के छ भन्दाखेरि यसले यो यस्तो पोलिगन टाइपको बनाएर अनि त्यो पोलिगनमा त्यो यसलाई यो सेन्टरमा राखेर त्यसको वरिपरि कुन पर्छ होइन, कुन रिजन कुन पोली अब भनौँ न यो एरियाको हामीले फाइन्ड आउट गर्नु पऱ्यो भ्याकेन्ट पोजिसनको भने त्यो एरियामा त्यो पोलिगनको एरिया अनुसारको वेटेज दिएर चाहिँ यो नेचुरल नेबरले गर्छ। त्यसै गरी यो एसपी लाइन भन्ने छ। सो सिमिलरली यो सबै मेथडहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट म्याथमेटिकल क्यालकुलेसनहरू छ, त्यो क्यालकुलेसन अनुसारमा गएर के गर्छ, काम गर्छ अथवा वर्किङ गर्छ भन्ने छ यसमा है। सो अब कति बेला युज कुन कुन मेथड युज गर्ने भन्ने क्वेसन राइज छ भने अब यो के हुन्छ नर्मली यो मेथडले राम्रो रिजल्ट दिन्छ भन्ने छैन कि अब हामीले जुन क्याप्चर गरेको डेटा छ त्यसको डिस्ट्रिब्युसन चाहिँ कस्तो छ होइन। सो अब एकदम धेरै स्पार्स छ कि अथवा डेन्स छ कि त्यो कन्डिसनमा कुन डाटा अथवा कुन भ्यालु युज गर्ने भन्ने चाहिँ नर्मली अब हामीले बुझ्दाखेरि अथवा भनौँ न थ्योरी बेसमा यो क्रिङ्गिङवाला युज गर्यो भने एज कम्पेयर टु अरूको भन्दा मोर रियलिस्टिक रिजल्ट दिन्छ अथवा ग्राउन्डको जस्तो टोपोग्राफी छ त्यो अनुसारको लगभग लगभग म्याच हुने टाइपको दिन्छ भन्छ। जस्तो अर्को यो आइडिडब्लु अथवा यो एसपी लाइन नेचुरल नेबर होइन, सो अर्को नियरेस्ट नेबर भन्ने पनि हुन्छ। सो तिनीहरू युज गर्यो भने स्लाइटली के दिन्छ, अलिकति राम्रो रिजल्ट चाहिँ दिँदैन भन्नु खोजेँ यसमा। यस कम्पेयर यदि डाटाहरू स्पर्स टाइपको छ भनौँ न, टाढा टाढा छ भने, यदि डाटाहरू डेन्स छ भने यो इन्टरप्रेसन मेथडहरूले पनि राम्रै रिजल्ट दिन्छ भन्नु खोजेँ यसमा है। सो अब हामीले अहिले के गर्छ त भन्दाखेरि सुरुमा आइडिडब्लु इन्टरपोलेसन गर्छौँ। आइडिडब्लुका लागि आइडिडब्लु यसमा क्लिक गर्ने। सो अब यो आइडिडब्लुले कसरी काम गर्छ अथवा युज गर्छ भन्यो भने यसमा हेल्पमा छ। सो हेल्पमा गएर गर्दा पनि हुन्छ। यो आइडिडब्लुको इन्ट्रोडक्सन यहाँ दिएको छ होइन। सो कसरी काम वर्किङ गर्छ अथवा डाटाहरूको डिस्ट्रिब्युसनहरू कस्तो हुनुपर्छ, हाउ यहाँ learn about how to work भन्ने छ यसरी। सो अब यसको काम गर्ने मेथड के छ, एउटा चाहिँ यो फिक्स रेडियस हुन्छ भनेको एउटा पार्टिकुलर डिस्टेन्स दिने, डिस्टेन्स गरिसकेपछि त्यो रेड सर्कलभित्र जतिवटा पोइन्ट भयो त्यो यो जस्तो फर इक्जाम्पलका लागि यसमा यो रेड कलर देखाएको भनेको हाम्रो अहिले डिस्चार्ज गरेको जस्तै पोइन्ट भयो। अर्को यो जुन येलोइस कलर छ त्यो भनेको हाम्रो के छ, नयाँ पोइन्टलाई फाइन्ड आउट गर्नु पऱ्यो युजिङ this non पोइन्टबाट होइन। सो यदि अब यो यदि रेडियस लङ राख्यो भने यसले के गर्ने त भन्दाखेरि नम्बर अफ पोइन्ट बढी क्यालकुलेट गर्छ, के भन्छ अरे कन्सिडर गर्छ यसको भ्यालु क्यालकुलेट गर्नका लागि। यदि नम्बर अफ यो रेडियसको भ्यालु कम राख्यो भने त्यति बेला के हुन्छ, यो नम्बर अफ पोइन्टहरू कम हुन्छ भन्नु खोज्यो। अब यसले इन्भर्स डिस्टेन्स कसरी भनेको रिजन भनेको कस्तो हुन्छ भन्दाखेरि सो अब यो हाम्रो यो जुन येलो कलरको पोइन्ट छ त्यो पोइन्टको लोकेसन फाइन्ड आउट गर्नका लागि यो वाला जुन लाइन छ नि यहाँनिरको यो रेड कलरको, यसको इन्फ्लुएन्स यसका लागि के हुन्छ बढी हुन्छ। किन भन्दाखेरि नर्मली यसले यो आइडिडब्ल्यूले पनि यो geography, first law of geography flow गर्छ, नियरेस्ट थिङ्स भनेको एकदम रिलेटेड हुन्छ एज कम्पेयर टु फार थिङ्स भन्दा भनिन्छ होइन। सो अब यसका लागि यो पोइन्ट फाइन्ड आउटको लागि यसको इलिभेसन फाइन्ड आउट गर्नु पऱ्यो भने सबभन्दा बढी वेटेज यसले पायो। त्यसभन्दा चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स क्यालकुलेट गर्छ। अब डिस्टेन्स पनि तिनवटा चारवटा टाइपको हुन्छ, एउटा युक्लिडियन डिस्टेन्स, एउटा भनेको महाबोलिस डिस्टेन्स भन्ने हुन्छ होइन। अब डिफ्रेन्ट मेथडहरू छ। नर्मली यसले भनेको के युज गर्छ त युक्लिडियन डिस्टेन्स चाहिँ युज गर्छ एज कम्पेयर टु अरू डिस्टेन्स भन्दा है। सो अब डिफ्रेन्ट टाइपको डिस्टेन्सहरू हुन्छ। सो त्यो डिस्टेन्स युज नगरेर यसले युक्लिडियन डिस्टेन्स युज गर्छ। त्यो युक्लिडियन डिस्टेन्स युज गरिसकेपछि सबभन्दा नजिकको कुन हो त त्यो पोइन्टलाई सबभन्दा बढी वेटेज दिन्छ। यदि डिस्टेन्स टाढाको छ भने टाढाको अलिकति के दिन्छ, लेस वेटेज दिन्छ भन्नु खोजेको यसमा है। सो योवाला काम गर्ने। अर्को यसमा भेरिएबल के अरे रेडियस सर्च रेडियस, जस्तो अब यो वाला के भन्छ अरे जुन येलो कलरको जुन सर्कल छ यो यसको रेडियस भेरिएबल पनि हुनसक्छ, सर्च भेरिएबल होइन, अथवा भनेको फिक्स पनि हुनसक्छ। सकेसम्म हामीले नर्मली युज गऱ्यो भने फिक्स रेडियसवाला युज गर्छ एज कम्पेयर टु भेरिएबल भन्दा। सो नर्मली भेरिएबल युज गऱ्यो भने त्यति धेरै राम्रो चाहिँ रिजल्ट चाहिँ नदिन पनि सक्छ भन्ने खोजेको यसमा है। सो यो वाला अब आफैले हेर्ने हेल्प कसरी वर्किङ गर्छ के गर्छ भनेर यसमा। नाउ अब हामीले सुरुमा हामीले इनपुट फिचरमा के राख्छौँ, स्पोट हाइट राख्छौँ होइन। सो स्पोट हाइट राखिसकेपछि अब त्यसभन्दा पछि हाम्रो सेकेन्ड अप्सनमा के आउँछ भन्दाखेरि यो जेड भ्यालुज भनेर आउँछ। ओके, सो अब जेड भ्यालु चाहिँ हामी के गर्ने, इलिभेसनको भ्यालुलाई के गर्ने, इन्टरपोलेट गर्ने हो। सो इन्टरपोलेटका लागि इलिभेसनको भ्यालु भयो। अब यो मैले के गरेँ यसका लागि यो आइडिडब्ल्यू भनेर यसमा नाम राख्छु, आइडिडब्ल्यू भनेर। सो यसमा सेभ गरेँ। अब यो सेल साइज कति राख्ने होइन, सो अब यो अप्सनल पनि छ अथवा आफूले राख्न पनि सक्यो, 1-2 मिटर 2 मिटर 3 मिटर। अब त्यो यो पनि सेल साइज कति राख्ने भने डाटाको डिस्ट्रिब्युसन अनुसार हेरेर, जस्तो फर इक्जाम्पलका लागि अहिले कन्डिसन हाम्रो के छ, यो एरियामा पनि भ्याकेन्ट छ, यो एरियामा पनि भ्याकेन्ट छ भने यिनीहरू यसले जुन सर्फेस के भन्छ इन्टरपोलेट गर्छ त्यसले राम्रो रिजल्ट नदिन सक्छ होइन। सो त्यही भएको कारणले गर्दा सकेसम्म राख्ने। अहिले मैले लागि 30 मिटर राखिदिएँ यसमा। सो अब यसमा अघि भने जस्तै यो भेरिएबल सर्च रेडियस भने चाहिँ यसमा पनि अप्सनल छ, अब फिक्स राख्ने कि अथवा भेरिएबल राख्ने होइन। सो अब यसमा फिक्स राख्यो भने डिस्टेन्स 150 मिटर राख्ने कि कति राख्ने भन्ने छ यसमा होइन। सो भेरिएबलमा भनेको यो नम्बर अफ पोइन्टहरू कति हुनुपर्छ एउटा त्यो रेडियसभित्र होइन। सो 12 पोइन्ट, 20, 15 पोइन्ट अथवा 10 पोइन्ट अनुसारको रेडियस छ। जस्तो फर इक्जाम्पल अब मलाई कुनै यहाँनिर पोइन्ट फाइन्ड आउट गर्नु पऱ्यो भने अब 20वटा रेडियस राख्यो भने के अरे 5वटा पोइन्ट मात्रै राख्यो भने अब यो एरियाको डिस्टेन्समा 5वटा पोइन्ट नपर्न सक्छ। यति बेला यो एरियाको त्यसले इन्टरप्रेट गर्ने रिजल्ट चाहिँ के हुनसक्छ, अलिकति नराम्रो हुनसक्छ। सो अब हामीले पनि के गर्छौँ भन्दा डाटाको डिस्ट्रिब्युसन गर्छ, त्यो अनुसारको सर्च रेडियस राख्ने भने अब मैले 150 मिटर राख्यो भने मोर ओभरलेस सकेसम्म राम्रो रिजल्ट दिन्छ भन्ने कन्डिसनमा अब यसमा पनि के गर्ने, आफूले चाहे अनुसारको राख्ने। अर्को भनेको यसमा अब यो मिनिमम नम्बर अफ पोइन्ट कति हुनुपर्छ भन्ने चाहिँ यसमा राखे पनि हुन्छ, नराखे पनि केही पनि फरक पर्दैन यसमा है। सो त्यसभन्दा पछि अगाडि अब यदि हामीसँग सेभ फाइल छ होइन, अब हामी यो सेभ फाइलको बेसमा भित्र मात्रै हामीले के इन्टरप्रेट गर्ने हो भने त्यो सेभ फाइल यहाँ दिनु पऱ्यो। जस्तो यो प्रोसेसिङ एक्सटेन्टमा सेभ फाइल दिनु पऱ्यो। सो अहिलेको कन्डिसनमा हाम्रो सेभ फाइल छैन, जस्ट उहाँले केही इरर आउन सक्छ भनेर मैले के गर्छु यहाँ प्यारल प्रोसेसिङ 0 राख्छु। सो त्यसभन्दा पछि अब यसलाई ओके गर्ने र यसलाई युज गर्यो भने यहाँ आइडिडब्ल्यू भनेर प्रोसेस चाहिँ स्टार्टिङ भइरहेको छ। ओके, सो अब हामीले अघि राखेको छ जुन 150 मिटर छ नि त, सो अब त्यो 150 मिटरले यो दुईवटा पोइन्ट बिचको मात्रै भ्याए पोइन्ट होइन। सो डाटा डिस्ट्रिब्युसन अब यो पोइन्टहरूमा भ्याएन, जस्तो फर इक्जाम्पलका लागि यो पोइन्टहरूमा यो रिजनमा 150 मिटरले कुनै पनि पोइन्ट देखेन। सो त्यही भएर यो के आयो, यस्तो टाइपको सर्फेस आयो इन्टरप्रेट गर्दाखेरि। सो अब यो भनेको वान अफ the टाइपको के भयो, डाटाको डिस्ट्रिब्युसन राम्रो नभएको कारण त्यस्तो रिजल्ट आयो। सो अब मैले अझ अगेन के गर्छु भने अलिकति राम्रो रिजल्ट निकाल्नका लागि सिमिलर स्पटाइट राखेँ, यसमा ल मानौँ 12वटा पोइन्ट नै राखिदिएँ मैले, यसमा 30 मिटर भने मैले होइन। सो ओके गरिदियो भने सो अहिले अघिको भन्दा राम्रो रिजल्ट दियो होइन। सो अब हाम्रो डाटाको डिस्ट्रिब्युसन कस्तो त्यो अनुसार कुन मेथड युज गर्ने भन्ने कुराको इन्फर्मेसन त थाहा भयो। सो अब यो भइसकेपछि अब हाम्रो के छ, यो ओभरअल सर्फेस आयो। यो सर्फेसबाट अब सुरुमा त्यसभन्दा पछि हामीले के टोपो टु रास्टर भन्नेमा चेन्ज गर्ने। सो अब टोपो टु रास्टरमा चेन्ज गरिसकेपछि सुरुमा हामीले यो इनपुट होइन त यो टोपो टु रास्टर भन्यो नि, अर्को रास्टर बनाउने मेथड यसमा पनि यो पनि राख्न सकियो होइन, स्पोट हाइट भनेर यसमा। त्यसभन्दा पछि यहाँ सेल साइज होइन, टप लेफ्ट, अनि यहाँ लास्टमा यहाँ अप्सनहरू छ, यो अप्सनहरू डिस्टेन्स कुन कुन राख्ने भनेर राख्न पनि सकियो यसमा होइन। सो जेड भ्यालु के के राख्ने भनेर यो वाला भयो। यसरी योबाट हामीले इन्टरप्रेट गर्न सक्छौँ। अब सिमिलरली मैले के गर्छु, अर्को मेथड भने क्रिङ्गिङबाट गर्छु। सो क्रिङ्गिङबाट गर्नका लागि पनि यसमा हाम्रो के छ, स्पोट हाइट राखेँ, इलिभेसन राखेँ। अब यसमा पनि दुईवटा मेथड, एउटा अर्डिनरी मेथड र युनिभर्सल मेथड भन्ने छ। सो अब अर्डिनरी र युनिभर्सल मेथडमा पनि अब यसको जुन एजुम्सन हुन्छ नि, जस्तो फर इक्जाम्पलका लागि यसले यो म्याथमेटिकल यो वाला फर्मुला जुन छ यो भनेको हाम्रो मेन फर्मुला भयो। यसमा अब अर्डिनरीमा एउटा टाइपको एजुम्सन गर्छ र अर्को भनेको युनिभर्सलमा एउटा टाइपको एजुम्सन गर्छ भन्नु खोजेँ यसमा। सो अब यसले यो पोइन्टको क्यालकुलेट गर्नका लागि जतिको सबै पोइन्टहरूबाट के लिने हो, डिस्टेन्स चाहिँ क्यालकुलेट गर्छ। अब के क्यालकुलेट गर्छ कि यसको वाला सर्फेसबाट जेनेरेट गरेको र अर्को पोइन्टहरूबाट सर्फेस जेनेरेट गरेको जुन इरर हुन्छ जतिसम्म मिनिमम हुँदैन त्यो मिनिममको भ्यालु चाहिँ युज गर्छ। अथवा यो सेमी भेरियोग्राम भन्ने हुन्छ त्यसलाई चाहिँ सेमी भेरियोग्राम युज हुन्छ। अर्को भनेको यो पनि के हुन्छ, स्पेसियल अटो कोरिलेसन जुन मेथड छ त्यो मेथडहरूमा चाहिँ बेस्ट हुन्छ भन्नु खोजेँ यसमा है। सो अब यसमा सर्कुलर, स्पेरिकल होइन, एक्सपोनेन्सियल, गसियल, लिनियर, सेमी भेरियोग्रामको टाइपहरू हुन्छ यसमा। अब यो रेन्ज र सिल भन्ने छ। सो अब यो नगेट भनेको हाम्रो जिरोदेखि स्लाइटली माथिबाट स्टार्ट भएको यो नगेट भयो होइन। सो अब यो सर्कल, यो भनौँ न यो ग्राफ जतिसम्म टप पोइन्टमा जान्छ र त्यो पोइन्टबाट जुनबाट स्टार्ट के भन्छ अरे सिधा हुन्छ अथवा स्ट्रेट हुन्छ त्यहाँसम्मको, त्यहाँदेखि यो यहाँसम्मकोलाई सिल भन्छ, यहाँदेखि यहाँसम्मकोलाई रेन्ज भन्छ। अब यसको पनि आफ्नो के छ इम्पोर्टेन्सहरू छ यसमा होइन। सो अब यो म्याथमेटिकल मोडल यहाँ देखाइरहेको छ। सो अब यसमा अब हामीले के गर्छौँ, नर्मली युज गर्ने बेला युनिभर्सल अथवा भनौँ न यो सेमी भेरियोग्राम मोडल भनेको स्पेरिकल युज गर्छौँ यो उसमा अर्डिनरीमा। त्यसपछि यसमा 30 मिटरको राख्ने, अनि त्यसभन्दा पछि नम्बर अफ यसमा पनि फिक्स भेरिएबल राखेर ओके गर्ने हो भने अब हाम्रो के चाहिँ आइडिडब्लुकोबाट पनि यस्तै टाइपको सर्फेस जेनेरेट भएर चाहिँ दिन्छ भन्नु खोजेँ यसमा। ओके, सो अब यो दुईवटा हेऱ्यो भने स्लाइटली फरक छ। अहिलेको केसमा हेर्ने हो भने यस्तो टाइप देखाएको छ, अब यसले अलिकति डिफ्रेन्ट टाइपको देखायो भनेपछि अब हामीले के गर्नु पऱ्यो भन्दा कुन चाहिँ राम्रो हो कुन चाहिँ राम्रो होइन भनेर चाहिँ छुट्याउनु पऱ्यो। सकेसम्म यो क्रिङले दिएको जुन मेथड हुन्छ, के अरे यो क्रिङले दिएको सर्फेस, यो सर्फेस चाहिँ के हुन्छ मोर एकुरेट हुन्छ एज कम्पेयर टु the आइडिडब्लुको भन्दा, यदि डाटा डिस्ट्रिब्युसन अलिकति राम्रो छैन भनेको कन्डिसनमा है। सो यो वाला यसरी अब हामीले के गर्नु पऱ्यो, यो सर्फेसहरू चाहिँ जेनेरेट गर्न सकियो भन्नु खोजेँ यसमा है। सो अब जस्तो फर इक्जाम्पलका लागि अब अघि हामीलाई के थियो, यो स्पट हाइटबाट यो पोइन्टको एरियाको हामीलाई इन्फर्मेसन थाहा थिएन, यो पोइन्टको इन्फर्मेसन थाहा थिएन, यो रिजनकोहरूको थाहा थिएन, केही पनि थिएन यसरी होइन। सो अब हामीलाई के गर्नु पऱ्यो, यो क्रिङ्गिङ राखिसकेपछि यो पोइन्टको पनि हामीले के दियो, इलिभेसनको भ्यालु चाहिँ यो पिक्सलको भ्यालु चाहिँ यसरी दिन्छ भन्नु खोजेँ यसमा है। सो यो पिक्सलको भ्यालु अब यसमा हाम्रो दियो भने पोइन्टको भ्यालु दिने भयो होइन। सो यसरी हाम्रो पिक्सलको भ्यालु चाहिँ यसरी दिन्छ। अब यो अनुसार अब हामीले के गर्नु, इलिभेसनहरूको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्यो भन्नु खोजेँ यसमा है। सो अब यसलाई अब हामीले अझ मोर जनरलाइज फर्ममा राख्ने हो भने यसलाई प्रपर्टिज गरेर अनि यसबाट यो सिम्बोलोजी ट्याबमा गएर अब हामी कति क्लास बनाउने होइन, 5 4 5वटा कति बनाउने त्यो अनुसारको हामीले के गर्न सक्यो, बनाउन सक्यो। अथवा स्टेज भन्ने एउटा मात्रै ग्रे सेलमा देखाउने कि होइन, यसरी एउटा मात्रै ग्रे कलरमा देखाउने कि अथवा क्लासिफाइडमा देखाउने कि अथवा युनिक भ्यालुजहरूमा देखाउने कि भन्ने कुरा मात्र यसमा। सो अब आफैले यो चाहिँ गर्ने यसमा है, यो एउटा भयो। सो अब अर्को भनेको अब हामीलाई के चाहियो भन्दाखेरि म्यापहरू डिजिटाइज गर्नु पऱ्यो भने सिमिलर अघिको जसरी हामीले के गर्नु पऱ्यो, डिजिटाइज बनाउनु पऱ्यो। जस्तो फर इक्जाम्पलका लागि अब मैले अहिले यो I think त्यो उसमा पनि छ होला गुगल ड्राइभमा, बागमतीको यो जियोलोजी म्याप छ, डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीमा जाने हो भने यसमा यो जियोलोजीको म्यापहरू एकैछिन के भयो, यो रिमुभ गरेँ होइन।
1 2 3 4। हो, यसरी आएको हुन्छ यसमा हैन। यो जियोलोजिकल म्याप छ यसमा। अब यो जियोलोजीको डिफ्रेन्ट टाइपहरूको छ। अब हामीलाई चाहिँ यो पिडिएफ फर्मेटमा छ त्यहाँ हैन। So department of geology and माइन्सबाट गयो भने तिमीहरूले फाइन्ड आउट गर्न सकिन्छ यसमा। अब यसबाट अब हामीलाई जियोलोजीको टाइपहरू डिजिटाइज गर्नु पर्यो भने, यसबाट रिभरहरूको टाइपहरू पनि डिजिटाइज गर्नु पर्यो भने हैन। सो I think यो गण्डकी प्रोभिन्सको आएको फोरमा हैन। सो अब बागमती प्रोभिन्सको पनि यसरी एड गर्न सक्यो अथवा यो गण्डकी प्रोभिन्स छ भने पनि अब हामीले यिनीहरूलाई डिजिटाइज गर्नु पर्यो यो सेपहरूलाई हैन। जस्तो फर इक्जाम्पल अब यसमा यहाँ लिजेन्डमा दिएको छ यहाँ हैन। सो कुन कुन टाइपको हो के हो भनेर यसरी दिएको छ। सो अब यसलाई पनि हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने डिजिटाइज गर्नुभन्दा पहिला यसलाई जियो रेफरेन्सिङ गर्नुपर्छ। सो अहिलेको टर्मबाट पहिला जियो रेफरेन्सिङ गर्ने, यसमा नि यो कर्नर कर्नरहरूमा राखेर हैन यसरी। अब यसमा पनि के हेर्नु पर्यो, यदि मिटरमा छ कि कुन उसमा छ भनेर यहाँ हेर्ने, यहाँनिर हाम्रो डिटेल डिस्क्रिप्सन दिइरहेको छ यसमा हैन। सो कुन डाटाहरू युज गरेको भनेर। सो अब पहिला यसमा पनि हामीले अगाडिको जसरी पहिला के गर्नु, जियो रेफरेन्सिङ गर्नु पर्यो। अनि जियो रेफरेन्सिङ गरिसकेपछि अब हामीले यो म्यापहरूलाई डिजिटाइज गर्नु पर्यो भने अथवा भनौँ न यसलाई डिजिटल फर्ममा चेन्ज गर्नु पर्यो भने अगाडिको जसरी मैले के गर्छु, यसमा राइट क्लिक गरेर पहिला न्यूमा जान्छु र फाइल जियो डाटाबेस बनाउँछु। यसमा अब मैले के भन्छु, यो डाटाबेसको नाम जियोलोजी भनेर बनाउँछु, जियोलोजी भनेर बनाएँ। त्यसपछि स्टार्ट गर्ने र अब यसमा राइट क्लिक गर्ने र फेरि फिचर क्लास बनाउने सिमिलर अगाडिको जसरी। अब यसमा जियोलोजी टाइप भनेर राख्छु म, टाइप। अब हाम्रो यो त के भयो, पोलिगन फिचर नै बन्यो। सो पोलिगन चाहिँ नेक्स्ट गर्ने र त्यसभन्दा पछि अब हामीले कोअर्डिनेट सिस्टम दिने UTM 44 45, अनि त्यसपछि नेक्स्ट नेक्स्ट गरेर राख्ने। सो राखिसकेपछि अब अगेन हामीले के गर्नु पर्यो, यसलाई राइट क्लिक गरेर स्टार्ट एडिटिङ गर्नु पर्यो। र स्टार्ट एडिटिङ राख्ने बेलामा अब यसमा के छ त भन्दाखेरि हाम्रो नम्बर अफ पोलिगनहरू हुन्छ यसमा हैन। जस्तो यो पोलिगन, यो पोलिगनको यहाँ त बाउन्ड्री सेयर छ नि त। सो अब यो स्न्याप गर्नका लागि हामीले के गर्नु पर्यो भने यसमा स्टार्ट एडिटरमा गएर यहाँ स्न्यापिङ भन्ने अप्सन छ, स्न्यापिङ अप्सन भन्नेलाई पहिला यहाँ क्लिक गर्ने। सो क्लिक गरिसके के छ त भन्दाखेरि यसले अब हामीले यो भर्टेक्सहरू हुन्छ, त्यो भर्टेक्सहरू भनौँ न, जस्तो फर इक्जाम्पल यो हाम्रो के टाइपले र यो टाइपले त के छ बाउन्ड्री सेयर गरिरहेको छ। अब हामीले यदि स्न्यापिङ गरेन भने यो कहिलेकाहीँ हामीले के भन्छ, यो डिजिटाइज गर्ने बेलामा यो बाउन्ड्री नम्बर स्लाइटली यो यसको बाउन्ड्री यहाँनिर राखिदिन्छौँ। त्यो नभएको अब हामीले स्न्यापिङ अन नगऱ्यो भने यो यसको बाउन्ड्री कहाँ छ यहाँनिर आइदिन्छ। अब त यो यसमा के भयो, इरर भयो नि त, अर्काको टाइप चाहिँ अर्को उसमा टाइपमा पर्यो। हो त्यो कन्डिसनको त्यस्तो टाइपको इररहरूलाई रिमुभ गर्नका लागि हामीले चाहिँ स्न्यापिङले चाहिँ सहयोग गर्छ। सो स्न्यापले के गर्छ, यहाँ भर्टेक्समा ट्याक्कै गरेर इन्डिङ गरिदिन्छ भन्नु खोजेको यसमा है। सो अब हामीले यसका लागि डिजिटाइज पनि अगाडिको जसरी गर्नु पर्यो। जस्तो फर इक्जाम्पलका लागि मैले अब यहाँ सानो यो पोर्सनमा गरिदिन्छु यहाँ पहिला यसमा हैन। जस्तो फर इक्जाम्पल मैले अगाडि अब यसमा के देखिएको छैन भने यो पोजिसनमा जाने, यहाँ क्रिएट फिचर भन्नेमा गयो भने यहाँ जियोलोजी भनेर आउँछ। सो अब यसरी यहाँनिर यसरी राख्नु पर्यो, यसरी एडिट गर्नु पर्यो। सकेसम्म एकदम धेरै जुम गरेर भनौँ न मिस्टेक नहुने तरिकाले गर्ने यसमा हैन। सो अब यो पिक्सलको साइजहरू डिफ्रेन्ट भएको कारणले गर्दा यस्तै छ। अब नर्मल्ली सकेसम्म यसको जस्तो यो बाउन्ड्रीको सेप छ त्यो सेप अनुसारको मिलाउने कोसिस चाहिँ गर्नुपर्छ आफूले है यसरी। सो अहिलेलाई मैले अब एकदम छिटो गरिदिएँ। सकेसम्म अब तिमीहरूले आफूले गर्ने बेलामा यो सकेसम्म यो जस्तो सेप छ त्यो बाउन्ड्रीको सेप अनुसारको मिलाएर चाहिँ गर्नुपर्छ भन्नु खोजेको यसमा है। सो अब यहाँनिर के भयो, मेरो अलिकति इरर आयो यसलाई हैन। सो अब यस्तो टाइपको इरर आएको छ भने अब आफूले के गर्ने, नआत्तिने, पछि यसलाई के गर्न सकिन्छ, एडजस्ट पनि गर्न मिल्छ।
सो त्यो कसरी गर्ने पनि म भनिदिन्छु। सो यो एउटा भयो होइन। सो अब जस्तो फर इक्जाम्पलका लागि अघि हाम्रो कहाँनिर आएको थियो इरर, यहाँनिर इरर आएको थियो भने अब पहिला यसमा यो अप्सनमा चाहिँ यो जाने होइन। सो यो गरिसक्यो, यसलाई पहिला सिलेक्ट, यसमा डबल क्लिक गर्ने, यो उसमा होइन के भन्छ अरे यो हामीले एडिट गरेको सेपमा डबल ट्याप गऱ्यो भने यस्तो यो भर्टेक्सहरूको इन्फर्मेसन दिन्छ। त्यसपछि पहिला यो भर्टेक्समा यस्तो यो राख्यो भने चारवटा यस्तो स्टार जस्तो टाइपको देखिन्छ। अनि यसलाई के गर्न सकिन्छ, यसरी सार्न सकिन्छ है। केही टाइपको इरर छ भने अथवा कुनै ठाउँमा हामीले भर्टेक्स थप्नु पर्यो भने यहाँनिर यो के छ, यहाँ एडिट भर्टेक्स एड भर्टेक्स भन्ने अप्सन छ। सो मैले यहाँ सिलेक्सन गर्छु र यसमा के गर्छु, एड भर्टेक्स भनेर राख्छु भने यहाँनिर यसरी एड गर्न सकियो, यसरी भर्टेक्सहरू पनि एड गर्न सकियो यदि कम परेको अवस्था छ भने यसमा है, यदि छैन भने ठिकै छ। सो अब सेकेन्ड टाइममा मैले के गर्छु त भन्दाखेरि अब यो वाला फर इक्जाम्पल यो रिजनलाई के अरे ल यो रिजनलाई यो एमजेड भन्ने अप्सनलाई मैले डिजिटाइज गर्नु पऱ्यो भने अब यो रिजनमा के गर्छु, यो स्टार्ट गर्नु पऱ्यो, अलरेडी त्यसले के हुन्छ यो जियोलोजी टाइप भर्टेक्स भनेर देखाइदिन्छ। यदि यो स्न्याप अन अफ अन गरेन भने यो नदेखाउन पनि सक्छ भन्नु खोजेँ यसमा है। सो अब मैले के गर्छु, यसरी यो भर्टेक्समा गरेर पोइन्ट यसरी राख्छु, यसरी भर्टेक्समा गएर राख्छु यसरी है। नर्मली अझ अर्को भनेको यसको यो हाम्रो यो त अहिले हामीले एडजस्ट गऱ्यौँ होइन। सो यसको भन्दा अझ क्युजिएसको हामीले जुन डिजिटाइज गर्छौँ नि त्योभन्दा अलिकति योभन्दा अलिकति सजिलो छ। यसरी अब त्यो क्युजिएसमा यसरी पोइन्ट पोइन्ट वाइज राखिराख्नु पर्दैन, हामीले यो पोजिसनबाट सुरु गरे पनि हुन्छ। त्यहाँ अलरेडी पछि चाहिँ बाउन्ड्रीमा आएर स्न्याप अप्सन भन्ने युज गऱ्यो भने बाउन्ड्रीमा आएर आफै के भइदिन्छ, त्यसले स्न्याप भएर बसिदिन्छ भन्नु खोजेँ यसमा है। अब यो यसरी हामीले स्न्याप गऱ्यौँ सबभन्दा पहिला, अनि त्यसभन्दा पछि अब मैले के गर्नु पऱ्यो, यो रिजनलाई यसरी डिजिटाइज गरेर राख्नु पऱ्यो भन्नु खोजेँ यसमा, यसरी राख्नु पऱ्यो। यसरी चाहिँ डिजिटाइज गरेर राख्नु पऱ्यो यसमा है। सो आफैले अब आफूलाई कति एरियाको चाहिने हो होइन, यो त अब ओभरअल बागमती प्रोभिन्सको भयो। अब यो नै डिजिटाइज गर्न लागि गर्ने हो भने it will take I think more than 4-5 days चाहिँ लाग्छ यसमा होइन। सो किन भन्दाखेरि हाम्रो यो एक्ज्याक्ट अनुसार डिजिटाइज गर्नु पऱ्यो। सो त्यही भएर अब आफूलाई एरिया आफ्नो एरिया अनुसारको स्टडी एरिया छ। अब के गर्न मिल्छ भने हामीले जियो रेफरेन्स गर्छ, प्रोजेक्ट ट्रान्सफर्म गऱ्यो भने यहाँ माथि नेपालको एरिया एड गर्यो, नेपालको सेपाल एड गर्यो भने त्यो नेपालको सेपमा एरियामाथि बसिदिन्छ। अब हिजोको जसरी हामीले के गर्नु पऱ्यो, आफ्नो कति एरिया हो त्यो एरियालाई के गर्ने, एक्सट्र्याक्ट बाई मार्क्स गर्ने। त्यो मार्क्स गरिसकेपछि आफ्नो मात्र एरियाको जियोलोजी टाइप आउँछ अनि त्यसलाई मात्र डिजिटाइज गर्दा पनि हुन्छ। सो अब यो वाला यो एउटा भन्यो होइन। सो यसरी अब हामीले के गर्नु पऱ्यो, सबै एरियालाई चाहिँ डिजिटाइज गरेर बनाउनु पऱ्यो भन्नु खोजेको यसमा है। ओके, सो यो वाला मेथड, यसमा कसैलाई के कन्फ्युजन छ? यसमा यो अब यस्तो हो, यो 14A 14B जुनसुकै गरे पनि सबैको एउटै नै हुन्छ, केही पनि फरक परेन, मेथड चाहिँ एउटै हो, जस्ट उहाँले ऊ चाहिँ फरक हो, के भन्छ अरे एरिया मात्रै फरक हो, त्यसलाई डिजिटाइज गर्ने हो। अर्को भनेको यहाँ डिएसएम नभएको ठाउँमा तिनीहरूलाई एक्सवाई दिने। अब यो क्र्याक भर्जन भएको नभएको कारणले गर्दा यसमा यो डिएसएम कसैकोमा देखाउन सक्छ। फेरि कसो हुन्छ भने क्र्याक भर्जन भएको कारणले गर्दा एकचोटि अफ गरेर फेरि ओपन गऱ्यो भने त्यति बेला यो डिएसएम पनि देखाउन सक्छ क्र्याक भर्जनले गर्दा है। सो अर्को एक्सवाईमा पनि गर्न मिल्छ, त्यसमा अघि मैले भन्थेँ नि त यसमा। सो फर इक्जाम्पलका लागि अहिले यो भयो हाम्रो होइन। सो यो काठमाडौँ छ भने यसमा एक्सवाई छ भने अब के गर्ने, यो निलो कलरको भनेको यसमा एक्सवाई हो। अब त्यसमा के बुझ्नु पर्यो भने यो भ्यालु चाहिँ थाहा पाउनु पर्यो कि यो भ्यालु चाहिँ राख्नु पर्यो। अगाडि 3 0 र पछाडि 3 0 कन्सटेन्ट हुन्छ सबैमा, 7 0 चाहिँ सुरु हुन्छ। अब कसै कसैको फेरि एरियामा तल चाहिँ फरक हुन पनि सक्छ, कुनै कुनै पोजिसनमा गएर एउटा भ्यालु र फेरि अर्को नयाँ आएको पनि हुन्छ। जस्तो फर इक्जाम्पलका लागि यो कन्डिसन हेरौँ न यहाँ होइन, सो 306000 छ यसमा। अब योभन्दा तलकोलाई हामीले कति राख्नु पर्यो, जस्तो यो कर्नरमा पोइन्ट राख्दैछु भने मैले 305700 राख्नु पर्यो। हो, यो अनुसार चेन्ज हुन्छ। जस्तो अब मैले यो पोइन्टमा राख्यो भने कति राख्नु पर्यो, 3061 गरेर राख्नु पर्यो। योभन्दा माथि छ भने 71 भनेर राख्नु पर्यो। यो चाहिँ थाहा पाउनु पर्यो भनेर खोजेको यसमा है। भयो, बुझ्यो? अब यसमा कसरी गर्ने भने जियो रिफरेन्सिङ गर्ने बेलामा होइन, सो जस्तो फर इक्जाम्पल मैले प्लस गरेँ, अब मैले यो पोइन्टमा राख्छु होइन। सो अब कुन पोइन्टमा राख्ने भने यो दुईवटा लाइनको बिचमा राख्नु पर्यो। यो दुईवटा लाइनको यो जुन निलो कलरको छ नि, निलो कलरको ग्रिड लाइनको यहाँ बिच पोइन्टमा यो पोइन्टमा राख्ने। र त्यसभन्दा पछि अब मैले यसलाई के गर्नु पर्यो, यसमा इनपुट एक्सवाई भनेर दिनु पर्यो कि यसरी। अब यसमा इनपुट एक्सवाई भनेको अब हामीले के गर्नु पर्यो, यसको एक्सवाई एक्सको भ्यालु के हुन्छ तल यो लास्टमा देखिरहेको हुन्छ यसमा एक्समा। यो भनेको हाम्रो के वाइको भ्यालु हो 307 भनेको। अब यसमा एक्सको भ्यालु देखेन नि त अहिलेलाई। सो अब सुरुमा के गर्ने, यहाँ फेरि हाम्रो यो पोइन्टमा गएर यसको एक्सको भ्यालु हेर्नु पर्यो। यहाँ यो लाइनको एक्सको भ्यालु त सबैको लागि के हो, कन्सट्यान्ट हो। सो त्यही भएर सुरुमा यो पोजिसनमा जाने। यहाँ अब कहाँनिरबाट स्टार्ट भएको छ होइन, जस्तो फर इक्जाम्पल यहाँनिर रहेछ भनेपछि अब 6 राख्नु पर्यो। त्यसभन्दा पछि 2 4 होइन, लास्टको यताको लाइन भनेको हाम्रो कति छ, 2 4 हो होइन। ओके ल 624000 र अर्को भनेको यसमा होइन। सो यस्तो इनपुट एक्सवाई गर्ने, सुरुमा हाम्रो कति भयो 624000 होइन। त्यसभन्दा पछि नर्दिङ भनेको हाम्रो 3070 3070 तिनवटा 0 भनेपछि अब हाम्रो के भयो, अब के बुझ्नु पर्यो भने एक्स कोअर्डिनेट भनेको 6वटा हुन्छ र why coordinate भनेको 7वटा हुन्छ। स्टिङ 6वटा, नर्दिङ 7वटा हुन्छ। यो पनि थाहा पाइराख्नु पर्यो। अब कसैलाई के कन्फ्युजन नहोस् कि कुन बेलामा एक्स राख्ने कुन बेला वाइ राख्ने भन्यो भने अब हामीले त्यो कन्फ्युजन छ भने यो काउन्ट गर्ने पहिला कुनमा 7वटा छ र कुनमा 6वटा छ। यदि 6वटा छ भने त्यो एक्स कोअर्डिनेट त स्टिङ भयो, अर्को 7वटा छ भने त्यो why coordinate त नर्दिङ भयो। अब यो अनुसार हामीले के छ यसरी कोअर्डिनेट राख्नु पर्यो होइन। सो अब यसलाई पहिला फेरि जुम टु लेयर गर्ने हराउन सक्छ यसरी। सो तिमी अर्को पोइन्टमा गएर अब यो पोइन्टमा गएर पनि यो पोइन्टमा गएर सिमिलरली त्यही अनुसार राख्नु पर्यो यसमा होइन। सो अब यसका लागि यो पोइन्टको लागि के भयो, why coordinate fix भयो, जस्ट मैले एक्स कोअर्डिनेटमा त चेन्ज भयो, यसरी राख्दै जानु पर्यो भन्नु खोजेको यसमा है। भयो। ओके, कसैलाई के क्वेसन छ प्लिज, क्वेसन छ भने है, नत्र अब हामी अर्को नेक्स्ट उसमा सेसनमा मुभ गर्छौँ। ओके ल ठिक छ। अब यसरी हामीले के गर्नु पर्यो भने टोपोग्राफी म्यापहरूलाई डिजिटाइज गर्नु पर्यो है। सो अब अर्को यसमा भनेको जस्तो फर इक्जाम्पलको लागि हिजो हामीले एक्सेलबाट एक्सवाई डेटा त युज गर्न मिल्यौँ। अब हामीसँग कुनै कुनै डाटामा केएमएल फाइलमा पनि हुन्छ, अथवा भनौँ जस्तो फर इक्जाम्पलको लागि ल मैले गुगल अर्थ पहिला ओपन गर्छु। ओके ल, जस्तो फर इक्जाम्पलका लागि अहिले यो हाम्रो त के छ, यो एउटा रिजन थियो यसमा होइन। सो यो हेटौँडाको भनेर म अफ गर्छु। ओके, सो अब यो काठमाडौँ, मैले यो काठमाडौँको जस्तो फर इक्जाम्पलका लागि अब मैले के गर्छु, यसको रोडहरू अथवा भनौँ न यो के भन्छ अरे रिभर नेटवर्कहरू होइन, त्यसभन्दा पछि यो ओपन यो ग्रिन स्पेसहरू, बिचबिचको ग्रिन स्पेसहरू अथवा ओपन स्पेसहरू अथवा भनौँ न जस्ट ओन्ली के भन्छ अरे यो कुनै एरियाको अथवा यो रिजनहरू मैले डिजिटाइज गर्छु। डिजिटाइज गरिसकेपछि अब हाम्रो के हुन्छ, यो केएमएल फाइलमा हुन्छ। त्यो केएमएल फाइललाई सेप फाइलमा कसरी चेन्ज गर्ने भनेको, जस्तो फर इक्जाम्पलको लागि मैले अहिले के गरेँ, सिम्पली यो एड पाथ गरेर यसमा एउटा योवाला एड यसरी एड गरेँ मैले होइन। यसरी योवाला रोडको बनाएँ मैले अहिलेका लागि होइन, फर इक्जाम्पलको लागि। ल यसरी रोडको बनाएँ, यो यसरी यस्तो एउटा रोड भयो। र अर्को भनेको मैले के गरेँ, यो अर्को एड पाथ गरेर यो रिजनको मैले के गर्न आएँ, यसरी यो रिभरको नेटवर्कहरू पनि बनाएँ यसरी होइन, यसरी रिभर बनाउँदै गएँ। अनि सो ल अब मैले के गर्नु पर्यो, यो डाटाहरूलाई हाम्रो जिआइएसको सेप फाइलमा चेन्ज गर्नु पर्यो। सबभन्दा पहिला त अब हामीले के गर्छ, यसलाई सेभ एज गरेर केएमएल फाइलमा चेन्ज गर्छौँ, के भन्छ केएमएल फाइलमा सेभ गर्छौँ। यसको यो भनेको हाम्रो के छ, रोडको छ, ल भनौँ रोड छ, केएमजेड अथवा केएमएल फाइल जुनमा गर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन है यसमा। सिमिलरली यो भनेको हाम्रो के छ, रिभरमा छ, रिभर भनेर म सेभ गरेँ। अब मैले के गर्नु पर्यो, यो गुगल अर्थमा भएको डाटालाई के गर्नु पर्यो, सेप फाइलमा चेन्ज गर्नु पर्यो, सेप फाइलमा बनाउनु पर्यो भने सबभन्दा पहिला अब यो गुगल अर्थमा जाने, गुगल अर्थमा गएपछि के सरी आर्कजिआइएसमा जाने। अब मैले यिनीहरूलाई रिमुभ गरिदिएँ, अहिले हामीलाई परेन अब यो। ओके, सो अब यो रिमुभ गरिसकेपछि सुरुमा अब हामीले के गर्ने भन्दाखेरि सर्च गर्ने यसमा, अथवा यहाँ आर्कजिआइएस टुल बक्समा गएर यसमा अब यो कन्भर्सन भन्ने पनि छ यसमा होइन, टुल फ्रम यो यहाँ के थियो, फ्रम एक्सेलबाट सिधै यसमा एक्सेलबाट जिपिएस डाटाहरूबाट होइन, अथवा केएमएल फाइल अथवा पिडिएफ छ भने पिडिएफ टु टिफबाट चेन्ज गर्ने, रास्टरबाट के केमा चेन्ज गर्ने भन्ने छ यसमा होइन। सो अब मैले फ्रम केएमएल टु लेयर गर्छु यसमा सबभन्दा पहिला, अथवा यदि यो खोज्न अलिक कसैको लागि के भन्छ अरे गाह्रो छ भने अथवा थाहा हुँदैन भने सर्चमा जाने, सर्चमा गएर केएमएल टु लेयर भनेर सर्च गर्ने। सर्च गरिसकेपछि यहाँ अप्सनहरू आउँछ। अब हामीले लेयर फाइल छ भने त्यसलाई केएमएलमा चेन्ज पनि गर्न सक्यो, अथवा केएमएल छ भने त्यसलाई लेयरमा पनि चेन्ज गर्न सक्यो भन्नु खोजेको यसमा है। अब यसमा यो डबल क्लिक गर्ने, क्लिक गरिसकेपछि अब सुरुमा हामीले के गर्ने, के त्यो केएमएल फाइल दिने यसमा। अब यसमा कहाँनिर राखेको छ भन्दाखेरि हाम्रो बागमतीभित्र यसमा हाम्रो के छ, जस्तो रिभर छ ओपन होइन। सो अब यसमा यो ओके गरिदिने हो भने अब यसरी यहाँ देखाएको छ, यसमा केही पनि देखाएको छैन होइन। सो जस्तो फर इक्जाम्पल यहाँ कलर होला, सायद यहाँ व्हाइट कलर भएकोबाट केही पनि देखाएको छैन। अब यहाँ रेड कलर राख्यो भने यसमा के दिन्छ, यो हाम्रो के छ, I think यो रिभरको डाटा देखायो यसमा। सो अब यसलाई सेभ फाइलमा सेभ गर्नु पऱ्यो भने राइट क्लिक गर्ने, डाटा एक्सपोर्ट गर्ने, एक्सपोर्ट डाटा, अनि त्यसभन्दा पछि यहाँ बागमतीभित्र रिभर भनेर राखिदिने होइन, रिभर भनेर राख्ने र सेभ गर्ने, ओके भयो यो होइन। सो यसरी एड गर्ने। अब यो हाम्रो अलिक कन्भर्ट गरेकोलाई यसलाई रिमुभ गरिदिए पनि भयो। यसरी यो हाम्रो रिभरको डाटा यसरी बनेर आयो होइन। सो सिमिलरली अब मैले रोडको डाटा गर्नु पऱ्यो भने अगेन के गर्छु, यसमा राखेर रोड, त्यसपछि ओके गरेर एन्ड then यसलाई अब यो के अरे सिम्बल यहाँ से व्हाइट कलरको हुन्छ, यसलाई चेन्ज गरे पनि भयो, अथवा यत्तिकै डाइरेक्ट गरेर यसलाई के गर्ने, data export data and then यसलाई रोड भनेर ओके गरिदिँदा पनि हुन्छ यसमा है। सो यसरी राख्ने, त्यसपछि यसलाई रिमुभ गरिदिनु भयो, यसरी भयो। सो अब यो हाम्रो केएमएलबाट के राख्यो, लेयरमा चेन्ज गर्यो, अथवा अब लेयर डाटा छ त्यसलाई केएमएलमा भिजुलाइज गर्नु पऱ्यो भने हामी के गर्छौँ, फेरि लेयर टु केएमएल भनेर यहाँ चेन्ज गर्नु, त्यहाँ के अरे चेन्ज गर्न सकिन्छ। यसमा रोड र रिभर राख्ने, सो यो रोड राख्ने, त्यसभन्दा पछि कुन फाइलमा सेभ गर्ने त्यो फाइलमा जाने र ओके गरिदियो भने हाम्रो के हुन्छ, अगेन केएमएल फाइलमा गएर बन्छ है। सो यो भयो। अब अर्को भनेको अब हामीले डाटालाई क्याड डेटामा चेन्ज गर्नु पर्यो होइन, अथवा अटो क्याड भर्जनमा चेन्ज गर्नु पर्यो भने पनि सकिन्छ यसमा। सो यसमा सुरुमा राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँ एक्सपोर्ट टु क्याड भन्ने छ, यहाँ क्याड भनेर अप्सन आउँछ। सो यहाँ चाहिँ सुरुमा अब हामीले के दिने, यो इनपुट फिचर भन्ने छ यसमा। ओके, सो यो दियो होइन यसरी, अथवा यहाँ सर्च गरेर पनि गर्न सकिन्छ है एक्सपोर्ट टु क्याड भनेर। अब अर्को भनेको अब यहाँ हाम्रो जस्तो के अरे यो अटो क्याडको भर्जन त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। सो एउटा भर्जनकोले अर्को भर्जनलाई के सपोर्ट नगर्न पनि सक्छ। अब यसमा के दिन्छ, यहाँ नम्बर अफ भर्जनहरू छ। अब आफूलाई कुन भर्जनमा चाहिरहेको, डिएक्सएफमा चाहिएको कि डिडब्लुजी फर्मेटमा चाहिएको कि, त्यसमा सिलेक्सन गर्ने। र अब हामीले यो आउटपुट फोल्डर दिने, फोल्डर दिइसकेपछि सो मैले यसमा ल रोड भनेर राखिदिएँ अहिले, रोड सेभ। त्यसभन्दा पछि अब मैले के गर्छु, सिधै ओके गरिदिन्छु। यसमा गऱ्यो भने अब हाम्रो के छ, यो क्याड फाइलमा गएर एक्सपोर्ट हुन्छ भन्नु खोजेको यसमा है। अब यसरी यहाँ हाम्रो क्याड फाइलमा पोइन्ट लाइन पोइन्ट यसरी सबैमा चेन्ज हुन्छ है यसमा। सो अब हामीले एउटा फर्मेटमा छ भने अर्को सफ्टवेयरको लागि पनि यसबाट के गर्न सक्यो, चेन्ज गर्न सक्यो। अथवा यसमा गएर यो कन्भर्सन टुल भन्ने छ अनि टु एक्सपोर्ट भन्ने छ होला यहाँ, save file to save file भन्ने छ यसमा होइन। कन्भर्सन टुल भन्ने छ यसमा, कता छ अब यहाँ टु एक्सपोर्ट भन्ने छ, कता छ यहाँ होइन। सो अब आफूले खोजेर यसबाट हामीले के गर्न सक्यो त भन्दाखेरि हामीसँग लेयर सेभ फाइलमा छ भने अरू फर्मेटहरूमा पनि चेन्ज गर्न सक्यो भन्नु खोजेको यसमा। सो अब यदि कसैलाई यो खोज्न थाहा के भन्छ यहाँ धेरै नम्बर अफ के छ टुल बक्सहरू छ, त्यसलाई खोज्नको लागि अलिकति टाइम लाग्छ भने त्यसका लागि नत्र यहाँ सर्चमा गएर लेयर टु क्याड भनेर सर्च गऱ्यो भने अलरेडी यहाँ के दिन्छ, एक्सपोर्ट टु क्याड भनेर कन्भर्सनभित्र रहेछ, यसमा कन्भर्सनभित्र नै रहेछ यो टुल बक्सभित्र होइन। सो त्यहाँभित्रबाट अब हामीले के गर्न सक्यो, के क्याड फाइलमा चाहिँ गर्न सक्यो भन्ने छ यसमा है। सो ओके, यसमा कसैलाई के कन्फ्युजन छ? अब यो ल्यान्ड म्यानेजमेन्टको अथवा प्लटिङको लागि चाहिँ यसरी चाहिँ होइन होइन। अब यो प्लटिङ गर्ने बेलामा के भनिरहेको छ भने त्यो कुनै एरियाको प्लटिङ गर्नुपर्छ भने एउटा प्लटको एरिया भनौँ न एउटा फिक्स हुनुपर्ने भन्ने हुन्छ। अनि त्यसमाथि चाहिँ त्यो एरिया क्यालकुलेट गरेर अनि त्यो गुगल अर्थमा चाहिँ डिजिटल चाहिँ गरिरहेको हुन्छ है, त्यसको एरिया क्यालकुलेट गरेर यसमा। अथवा के हुन्छ भने फर इक्जाम्पल ल मैले यसमा हाम्रो डिजिटल इमेज छ कि छैन है, मसँग यसमा अर्थोफोटोहरू छ कि छैन ड्रोनको। ओके, सो अब यो के छ त भन्दाखेरि हाम्रो यो ड्रोनबाट क्याप्चर गरेको एउटा यो के भन्छ यो के भन्छ यो क्लस्टर साइडको हो होइन। सो अब फर इक्जाम्पल यो एरियालाई प्लटिङ गर्नु पऱ्यो भने सबभन्दा पहिला अब यो प्लटिङ गरेको एरियालाई पहिला यिनीहरूले के गर्छन् भन्दाखेरि यो एक्ज्याक्ट रूपमा चेन्ज गर्छन्। अनि त्यसपछि चेन्ज गरिसकेपछि अब एउटा प्लटिङको एरिया यति फिक्स हुनुपर्ने भन्ने चाहिँ हुन्छ होइन। त्यो अनुसारको अब हामीले यहाँ के गर्ने हो, त्यो प्लटको एरिया चाहिँ यसरी बनाउँदै जाने हो कि पहिला यसलाई सबैलाई एउटै उसमा सम्याएर अनि त्यसभन्दा पछि यसमा यो प्लटिङ यो उसबाट कोर्दै कोर्दै जाने हो यसमा लाइन यो वाला ब्यालेन्समा है, यस्तो टाइपको डिजिटलबाट के अरे इलिभेसन मोडलबाट। अब यो केएमएलबाट गर्दाखेरि जस्तो फर इक्जाम्पल भनौँ न गुगल अर्थबाट गर्दाखेरि पनि गर्नु त त्यस्तो गर्नको त पाइँदैन, तर किन भन्दाखेरि यसको यो जुन पोजिसनल सिफ्ट हुन्छ नि एक्स वाइमा र अर्को जेड भ्यालुजमा यसको 10 मिटरको तलमाथि भनौँ न भेरिएसन हुन्छ। अनि यसको होरिजेन्टल र भर्टिकल एकुरेसी पनि त्यति धेरै एक्ज्याक्टली हुँदैन, के अरे होरिजेन्टल र एक्स र वाइको कोअर्डिनेट पनि एकदम धेरै एक्ज्याक्टली मिलिरहेको हुँदैन। सो त्यही भएको कारणले गर्दा अलिकति सिफ्ट आउन सक्छ। अब त्यसमा त सिफ्ट आएर काम भएन नि त। सो त्यही भएर नर्मल्ली त्यसमा भन्दा हामीले पहिला ड्रोनले फोटो त्यहाँको क्याप्चर गरेर हाई रिजोल्युसनको इमेज युज गरेर अनि त्यसभन्दा पछि बल्ल तिनीहरूले त्यसमा चाहिँ यो प्लटिङहरू चाहिँ गर्ने हुन् भन्नु खोजेको यसमा है। यो भयो है। सो अब ओके, सो अर्को अब कसैलाई क्वेसन चाहिँ यसमा भयो? कसैलाई के क्वेसन छ भने प्लिज भनौँ है। ओके ल, अब यसमा पनि के छ भने अब यो म्याप अब हामी एड गरिहाल्यौँ यसमा होइन। सो अब यो जस्तो फर इक्जाम्पलका लागि यो अब एउटा भनौँ न यो कन्स्ट्रक्सन के क्रसर उद्योग छ। अब यसमा के भनिरहेको छ भने यो डिफ्रेन्ट रिजनहरू छुट्याएको छ यसमा होइन। अब यसको के भनिरहेको छ हामीलाई भने भोल्युम क्यालकुलेसन गर्दै भनिरहेको छ यसमा होइन। सो अब हामीले के गर्छौँ त भन्दाखेरि यदि हामीसँग भनौँ न अब यो एउटा भयो होइन, यो के भन्छ अरे अर्थोफोटो, अब यसको डिजिटल एलिभेसन मोडल पनि छ होला यहाँ सायदै होइन। सो यो I think यो हाइट स्केच भन्ने छ यसमा यो होइन, यसको अर्थोफोटोभित्र यसमा यो डिजिटल एलिभेसन चाहिँ मोडल चाहिँ रहन्छ होइन। अब हामीले त्यो दुइटाको एरियाको भनौँ न भोल्युम क्यालकुलेसन गर्नु पऱ्यो अथवा कट फिल्ड निकाल्नु पऱ्यो भने के गर्छौँ त भन्दाखेरि सुरुमा जस्तो यो पहिलाको यो भनौँ न के भन्छ अरे नखन्नुभन्दा अगाडि अथवा यो उत्खनन नगर्नुभन्दा अगाडिको पहिलाको हामीसँग के हुन्छ डिजिटल एलिभेसन मोडल हुन्छ र यो खनिसके पछाडिको डिजिटल एलिभेसन मोडल छ। अब त्यो दुइटाको हामीले के गर्छौँ यसमा यो हिजो भनेको जस्तो फर अहिले त मसँग भएन होइन, यदि त्यो थियो भने हामीले कसरी गर्छौँ त भन्दाखेरि यो एउटा डिजिटल एलिभेसन मोडल भयो, यो अहिले खनिसके पछाडि अहिलेको कन्डिसनको र यो खन्नुभन्दा स्टार्टिङको एउटा डिजिटल एलिभेसन मोडल हुन्छ। त्योबाट हामीले के थाहा पाउँछ भने यो एरियामा कति कट गर्यो अथवा कति फिल गर्यो भन्ने कुराको इन्फर्मेसन चाहिँ दिन्छ। त्यसका लागि पनि सिमिलरली अब हामीले के गर्छौँ स्पेसियल एनालाइसिस टुलभित्र यो अगाडि सर्फेस एनालाइसिस भन्ने छ, सर्फेस एनालाइसिसभित्र गएर कट फिल्डमा जान्छौँ यहाँ होइन। सो कट फिल्डमा गइसकेपछि अब इनपुट रास्टर बिफोर के अरे इनपुट बिफोर रास्टर सर्फेस भन्ने छ भनेको स्टार्टिङको सर्फेस यहाँ दिनु पऱ्यो होइन, जस्तो अहिलेको स्टार्टिङको। त्यसभन्दा पछि अहिलेको कन्डिसनको फेरि के दिनु पऱ्यो हामीले यहाँ दिनु पऱ्यो। यसरी यो दियो भने अब हामीले के गर्छौँ यो दुईवटा बिचको डिफ्रेन्सेस गरेर निकाल्यो भने अब कुनै ठाउँमा के हुन्छ डिफ्रेन्ट कलरको चाहिँ देखिदिन्छ, कुनै ठाउँमा हाम्रो एउटा कलर देखिन्छ, अर्को ठाउँमा अर्को कलर देखियो भने हामीले के गर्न सक्यौँ त्यसको कट एन्ड फिल निकाल्न सक्यौँ भन्नु खोजेँ यसरी है। अब अहिले त के छ यहाँ दुइटै एउटै सर्फेस दिएको भएको कारणले गर्दा यहाँ नो अनचेन्ज भनेर छ नि त, यहाँ यसरी देखाएको हुन्छ। अब यदि हामीले दुइटा के भन्छ अरे त्यो डिजिटल एलिभेसनहरूमा स्लाइटली डिफ्रेन्ट दियो भने त्यति बेला नेट गेन नेट लस भन्ने हुन्छ, अथवा यो कट एन्ड फिलको कन्डिसनमा यो दिएको हुन्छ, यति कट अथवा यति फिल गर्यो भनेर अलरेडी यसमा इन्फर्मेसन दिन्छ भनेर यसरी हामीले निकाल्न सक्यो है यसमा यो कट फिलको कन्डिसनमा यो। सो अब यो डाटालाई पनि अब डिजिटाइज गर्नु पऱ्यो भने अगाडिको जसरी हामीले के गर्नु पऱ्यो के अरे यसलाई चाहिँ अब नर्मली यो ड्रोनको डेटालाई भनौँ न के भन्छ जियो रिफरेन्सिङ चाहिँ गरिराख्नु पर्दैन, किन भन्दाखेरि यदि हामीले यो ड्रोनको इमेजहरूलाई प्रोसेस गर्ने बेला नै यसमा कन्ट्रोल पोइन्टहरू राखेर त्यति त्यो अर्को सफ्टवेयरमा हामीले कन्ट्रोल पोइन्ट दिन्छौँ, त्यति बेला त्यो गर्ने बेलामा अब यसलाई अगेन के भन्छ अरे यो जियो रिफरेन्सिङ गरिराख्नु पर्दैन। जस्ट वानले यसमा के डिजिटाइज गर्नु पऱ्यो भने यसमा राइट क्लिक गरेर के अरे जियो डाटाबेस बनाएर अलरेडी डिजिटाइज गरिदिँदा पनि हुन्छ यसमा है, यो वाला एउटा। ओके, सो अब भयो होला है यसमा। अब सो अब हामीले अर्को अब यो सबै इन्फर्मेसनहरू डाटाहरू कलेक्सन गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि स्टडी एरिया, अब तपाईँहरूले अहिले सबै उसमा भनौँ न रिसर्च पेपरहरूमा देख्दाखेरि स्टडी एरिया म्यापहरू देखिरहेको हुनसक्छ होइन। अब त्यो कसरी बनाउने के गर्ने भन्ने कुरा अब पहिला हामीले अब त्यो स्टडी एरिया म्याप बनाउनका लागि सिक्छौँ आजलाई। सो I think त्यो लास्ट सेक्सन हुनसक्छ होला। सो अब मैले के गर्छु भने सबभन्दा पहिला मसँग भएको पहिलाको डेटाहरू चाहिँ एड गर्छु है। सो अब यो डेटाहरू तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुन्छ आफै। सो मैले यहाँ फल्ट लाइन गरेँ, त्यसभन्दा चाहिँ जियोलोजी सेप फाइल भन्ने छ यसमा, अनि अर्थक्विकको डेटा अर्थक्विकको सेप फाइल पनि छ, यो डाटाहरूलाई गरेको बाउन्ड्री पनि छ यसमा, अथवा बाउन्ड्री हामी पछि पनि बनाउन सक्यौँ। त्यसभन्दा पछि पहिला म यसलाई एड गर्छु। जियोलोजीको रहन्छ भने कम्प्लिट जियोलोजी आयो, जियोलोजी कम्प्लिटली आउटलाइन आयो होइन, सो पोलिगनमा गएर ओके। सो ल यसमा यो के भन्छ अरे यिनीहरू चाहिँ ल्यान्डस्लाइड पोइन्टहरू भयो यसरी होइन। सो ओके, सो अब मैले के गरिरहेको छु भने सो फर इक्जाम्पल अहिलेलाई मैले यो जियोलोजी भनेर, अब यो जियोलोजी म्याप बनाएको भने अगाडि मैले भने डिपार्टमेन्ट अफ माइन्स एन्ड उसबाट युज गरेको थिएँ नि, सो त्यसबाट नै यो डिसाइज गरेर बनाएको है मैले पनि यो म्यापहरू सबै, यो जुन देखिरहनु भएको छ तपाईँहरूले यो म्यापहरू सबै पहिला त्यो डिपार्टमेन्ट अफ जियोलोजीबाट अगाडि गए जस्तै नै डिसाइज गरेर बनाएको छ यसमा। सो अब मैले के गर्छु भने अब मलाई एउटा फर इक्जाम्पलको लागि ल मानौँ के भन्छ अरे यो ल्यान्डस्लाइडको बारेमा एनालाइसिस गर्नु पऱ्यो अथवा रिसर्च गर्नु पऱ्यो भने त्यसको लागि मैले के गर्छु म्यापहरू बनाउँछु होइन, अथवा स्टडी एरिया म्याप बनाउँछु। अब त्यो स्टडी एरिया म्यापले पनि सकेसम्म के गराउनु पऱ्यो भन्दाखेरि हाम्रो जुन रिसर्च पेपर छ अथवा भनौँ टपिक छ त्यो टपिकलाई त्यो इमेजले नै अलरेडी डिस्क्राइब गरोस् कि केही न केही इन्फर्मेसन राखेर। हामीले स्टडी एरिया त्यो अनुसारको हामीले के गर्छौँ त्यसलाई बनाउँछौँ सबभन्दा पहिला। सो अब त्यसका लागि सुरुमा मैले अगाडि अगेन के गरेँ भने यसबाट अस्तिको जसरी नेपालको डेटा एड गर्छु। यसमा सुरुमा नेपालको लोकल युनिटको डेटा, सो यो नेपालको लोकल युनिटको डेटा एड गरेँ। सो अब हामीलाई यो लोकलले अहिलेको यो कन्डिसनमा के भयो लोकल के अरे लेभलको नभए पनि भयो, जस्ट ओन्ली भनौँ न प्रोभिन्स र डिस्ट्रिक्ट लेभलको डाटा भयो। यदि मैले अब यो बाजुरा भित्रमा नै अर्को ठाउँमा गर्दैछु भनौँ न, अथवा के भन्छ अरे वार्ड वाइज अथवा के भन्छ लोकल बडी लेभल वाइज अथवा भनौँ न पालिका वाइज अथवा गाउँपालिका वाइज गर्दैछु भने त्यति बेला चाहिँ हाम्रो यो लोकलवाला चाहिन्छ, नत्र अहिलेलाई त्यति धेरै परेन भन्नु खोजेँ यसमा है। सो अब मैले सुरुमा अस्तिको जसरी के गर्छु जियो प्रोसेसिङमा गएर सबभन्दा पहिला यो नेपालको म्यापलाई तिनवटा उसमा चाहिँ डिभाइड गर्छु। एउटा भनेको हाम्रो डिस्ट्रिक्टकोमा, अर्को भनेको हाम्रो प्रोभिन्सकोमा है। सो सबभन्दा पहिला डिसोलमा जाने, डिसोलमा गइसकेपछि अगेन हाम्रो नेपाल लोकल युनिट राख्ने मैले यसमा। त्यसभन्दा पछि सुरुमा फर्स्टमा डिस्ट्रिक्टमा गरेँ है। सो अब डिस्ट्रिक्टमा भयो, त्यसभन्दा पछि मैले के गर्छु प्रोभिन्समा गरेर राख्छु है। So again similarly geo processing गरेर जियो प्रोसेसिङबाट डिसल्भ गरेर अब मैले के गर्ने हो नेपाल लोकल युनिटलाई अनि यसमा प्रोभिन्समा गरेर राख्छु। ओके, सो प्रोभिन्समा भयो, मैले लगभग लगभग सबै डेटाहरू रेडी गरेँ यसमा होइन। सो अब अर्को भनेको यसमा स्लाइटली के छ भने सो फर इक्जाम्पल अघि हाम्रो यो जियोलोजी म्याप हेर्ने बेलामा होइन, सो जियोलोजी अफ यो बाजुराको हेर्ने बेला यहाँनिर अलिकति भोइड छ नि त, यो बिचको खाली भाग छ, यो कम्प्लिटली डिस्चार्ज भएको छैन होइन। सो अब त्यसलाई मैले के भन्छ फुलफिल गर्नलाई के गरेँ भने पहिला यसबाट होइन, सो सरी यसबाट मैले बाजुराको सेप फाइल के गर्छु पहिला सिलेक्ट गर्छु। सो अब त्यसका लागि सिलेक्सनमा जाने, सिलेक्सन बाई एट्रिब्युटमा जाने, एट्रिब्युटमा गइसकेपछि अब अहिले त यहाँ अब के छ यहाँ डिसल डिसल भनेर कन्फ्युजन छ नि त। अब त्यो कन्फ्युजन नगर्नका लागि के गर्न सक्यो भने यसमा गएर आइदर यसमा प्रपर्टिजमा गएर यसको यो सोर्स के भन्छ जनरलमा गएर यो डिसलको लेयरको नाममा डिस्ट्रिक्ट भनेर राख्न सकियो होइन यसरी। अब यो अलिकति अथवा तपाईँले के गर्न सक्नुहुन्छ यसमा यो यही रिजनमा यो सिलेक्ट हुन्छ, फेरि यसमा डबल क्लिक गऱ्यो भने यसमा पनि सिधै चेन्ज गर्न मिल्छ है। यसमा मैले के राखेँ प्रोभिन्स राखेँ, प्रोभिन्स भनेर राखेँ। अनि अब मैले के गर्छु भन्दाखेरि यसमा यो डिस्ट्रिक्ट भन्नेबाट अब सजिलो भयो नि त अघिको भन्दा होइन, यसमा डबल क्लिक गरेर इक्वल टु यसमा के छ बाजुरा भनेर राख्छु अनि भेरिफाई गर्छु। ओके, this एक्सप्रेसमा सक्सेसफुल भेरिफाइड भनिसकेपछि एप्लाई गर्ने, ओके गर्ने। ओके गरिसकेपछि अब मैले के गर्नु पऱ्यो यो लेयर फाइललाई एक्सट्र्याक्ट गर्नु पऱ्यो। यसमा यो डिस्ट्रिक्टको जुनबाट सेलेक्सन गरेको त्यसमा राइट क्लिक गर्ने र सिलेक्सनमा गएर selected as a creative layer भनेर गऱ्यो भने यो बाजुराको लेयर बन्छ। त्यसभन्दा पछि अब मैले के क्लियर सेलेक्टेड गर्नु पऱ्यो है। यो गरिसकेपछि अब हाम्रो यो दुइटाको के छ यसरी यो ग्याप देखाइरहेको छ नि त। अब मैले के गर्छु भने सबभन्दा पहिला यो दुईटालाई एउटै बनाउनका लागि अरूलाई मैले अफ गरिदिएँ अहिलेका लागि होइन। सो अहिले यो अफ गरेँ। अब सबभन्दा पहिला यहाँ के गर्छु, इरेज पोलिगन भन्ने अप्सन आउँछ है, अहिलेको कन्डिसनमा मात्रै है यो फुलफिल गर्नका लागि। अब अरूको बेलामा तपाईँ आफैले डिजिटाइज गरेर बनाउनु पर्छ। फेरि इरेज पोलिगन गरेँ मैले, इरेज पोलिगन चाहिँ यहाँ इरेज भन्ने अप्सन आयो यसमा। अब हामीले के राख्नु पर्यो भने इनपुट फिचर कुन हो, हामीले यो डिस्ट्रिक्ट सिलेक्सनवाला हो। इरेज गर्ने फिचर कुन हो, हाम्रो जियोलोजी अफ पालजुरा गरिसकेपछि ओके गरिसकेपछि ल इरेजवाला मात्र फिचर आयो यसरी। अब हामीले के गर्नु पर्यो, यो दुईटा त के एउटै हो नि त, यसलाई कम्बाइन गर्नु पर्यो भने अघि जियो प्रोसेसमा गएर मर्जमा जान्छु, सरी होइन मर्जमा होइन युनियनमा होला, यसमा युनियनमा जान्छु र दुईटालाई जोड्नु पर्यो नि त होइन। सो यसमा देखाइरहेको छ एउटा आउटपुट आयो, यसरी आउनु पर्यो, दुइटै जोडेर आउनु पर्यो। सो त्यसका लागि नेपाल लोकल र यो जियोलोजी गरेर ओके गऱ्यो भने यसरी के भयो, हाम्रो सबै यो एउटा जोडेर आयो। अब कम्प्लिट टाइपको देखियो होइन, यस कम्प्लिट। अब यसलाई मैले यसको प्रपर्टिजमा हेर्ने हो भने यहाँ नम्बर अफ टाइपहरू पनि छ यसमा होइन। सो यहाँ टाइपहरू एउटा मात्रै लेखेर रहेछु मैले। जस्तो फर इक्जाम्पल अरू अझै बाँकी छ, यसलाई फुल्ली डिजिटाइज गर्न अहिले चाहिँ देखियो भनौँ न, एउटा टाइपको देखियो होइन यसरी। अथवा हामीले के गर्न सक्यो, अहिले पछि यो आइडी अनुसार त्यसलाई चेन्ज गर्न पनि सक्यो, अथवा यो सिम्बोलोजी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट राख्न पनि सकिन्छ भन्नु खोजेँ मात्रै यसमा है। सो ल अब यो एउटा भयो होइन। सो त्यो भइसकेपछि अब मैले के गर्छु, अब यो हाम्रो कम्प्लिट जियोलोजी म्याप बन्यो, जियोलोजी। अब यो अरू पोर्सनहरूलाई यिनीहरूलाई काम गरिसकेपछि यिनीहरूलाई रिमुभ गरिदिए पनि हुन्छ, यिनीहरू धेरै आवश्यक पनि परेन अब है। सो अब मैले के गरेँ, हाम्रो अब सबै डाटाहरू रेडी भयो भनौँ न अहिलेको कन्डिसनमा होइन। सो यो फल्ट लाइनहरू तिनीहरू सबै रेडी भयो। अब मैले के गर्छु, म्याप बनाउँछु। सो म्याप बनाउँछु, त्यसका लागि सबभन्दा पहिला केमा जानु पर्यो, हामी लेआउट भ्यूमा जानु पर्यो। रिसर्च पेपरहरूमा अब त्यसै टाइपको म्याप बनाउने भने सुरुमा हामीले के गर्ने भने सबभन्दा पहिला यो वाला म्याप भयो। अब यसको पेपरको साइज अब हामीले के भन्छ सेप अनुसार चेन्ज हुन्छ। जस्तो फर इक्जाम्पल अहिले मैले हाम्रो यो पोर्ट्रेटमा छ, यसको सेपको यसलाई चेन्ज गर्नुका लागि अब यहाँनिर यो वाला अप्सन पनि आउँछ होइन, तपाईँको आउँछ कि आउनु, तपाईँहरूको पनि आउँछ होला सायदै। यसबाट यो लेआउट चेन्ज लेआउट भन्ने छ, यसमा गएर गर्न पनि सकियो होइन। अथवा यसबाट यो फाइलमा गएर यहाँ पेज एन्ड प्रिन्ट सेटअप भन्ने छ, यसमा गएर अब हामीले के गर्न सक्यो, यो सो यो म्याप साइज भन्ने छ, ल्यान्डस्केप यसरी पोर्ट्रेट अथवा ल्यान्डस्केप राख्न सक्यो यसरी है। सो ल्यान्डस्केप राख्यो भने यहाँ अलरेडी यसरी चेन्ज हुन्छ। अथवा अर्को भनेको अब हामीलाई कुन साइजमा चाहिने हो, A1, A0, A4 होइन। सो यो साइजमा चाहिनेका लागि यहाँ के छ, यहाँ लेटर साइज भन्ने छ, A1, A4, A4 का लागि अथवा लेटरका लागि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू छ। अब आफूलाई कुन साइजमा चाहिँ चाहिने हो म्यापहरू, त्यो साइजमा हामीले के गर्न सक्यो, यो चेन्ज गर्न सक्यो भन्नु खोजेँ यसमा है। अब यो गरिसकेपछि मैले के गरेँ भने सबभन्दा पहिला यसरी यहाँ राख्छु योलाई। अब हामीले यो पहिला यो एरियाभित्र यसरी बनाउनु पर्यो है। सो अब नर्मली देख्दाखेरि तिन चारवटा हामीले के देख्छ, यो म्यापहरू देखिरहेको हुन्छौँ। अब तिन चारवटा म्याप देखाउन लागि के गर्नु पर्यो भने यो हाम्रो एउटा मात्र डाटा फ्रेम छ अहिले, यो जुन भित्रको सिलेक्टेडवाला भइरहेको छ नि यो डाटा फ्रेम हो। अब नम्बर अफ के भन्छ म्यापहरू देखाउनु पर्यो भने हामीले इन्सर्टमा जान्छौँ र यहाँ डाटा फ्रेम भन्ने अप्सन छ। डाटा फ्रेम गऱ्यो भने यहाँ नयाँ डाटा फ्रेम यसरी बनेर आउँछ है। सो अर्को मैले के गर्छु, इन्सर्ट अगेन गर्छु र अर्को डाटा फ्रेम गर्छु। अब आफूलाई कतिवटा म्यापहरू देखाउन मन लाग्छ त्यो अनुसारको डाटा फ्रेमहरू के गर्ने, युज गर्ने। अब यसका लागि सुरुमा मैले के गरेँ, यो एरियामा यसलाई सानो बनाएँ यसरी, त्यसभन्दा पछि डाटा फ्रेम 2 राखेँ यहाँनिर हैन। सो यसरी यो डाटा फ्रेम 2 राखेँ। अर्को भनेको मैले डाटा फ्रेम 3 यहाँनिर राखेँ। अब हामीले बनाउने बेलामा के गर्ने भने जुन म्याप हामीलाई त्यति धेरै इम्पोर्टेन्स छैन नि, जस्तो फर इक्जाम्पल नेपालको म्याप, अब हाम्रो यो अहिलेको कुनै एउटा पार्टिकुलर ठाउँको ल्यान्डस्लाइड अथवा फ्लड मोनिटरिङ गर्छ भने त्यति धेरै इम्पोर्टेन्स चाहिँ छैन। अब हामीलाई हाम्रो एरिया, स्टडी एरिया सानो एरिया मात्र के त बढी इम्पोर्टेन्स छ हो, त्यसका लागि त्यो रिजनलाई मात्र ठुलो म्याप बनाइ राखेर बनाउने यसरी है। सो बनाउने, अरूलाई चाहिँ सानो सानो बनाउने। अब यसरी यसलाई हामीले के गर्न सक्यौँ, अलिकति लार्ज साइजमा यसरी यसलाई चेन्ज गर्न सक्यौँ। अब यसलाई पनि यसरी बढाउन सकिन्छ हामीले हैन। सो अब यो भयो। अब मैले के गर्नु पर्यो, डाटा एड गर्नु पर्यो यसमा। अब जस्तो फर इक्जाम्पल फर्स्टमा नर्मली देखाउँदाखेरि कसरी अथवा क्रोनोलोजिकल अर्डर भन्छ, कसरी देखाइन्छ भने फर्स्टमा नेपालको म्याप, त्यसभन्दा पछि प्रोभिन्सको, त्यो प्रोभिन्सबाट बल्ल हामीले के देखाउने हो, यो आफ्नो स्टडी एरिया म्यापहरू देखाउने हो। अब यदि इन्टरनेसनल पेपरहरूमा त्यसरी छाप्ने अथवा भनौँ न उ गरिरहेको के भन्छ पेपर, रिसर्च पेपर आर्टिकल्सहरूमा राखिरहेको हुन्छ भने, अब हाम्रो लोकल जर्नलहरूमा राखिरहेको छ भने जस्ट उहाँले बाजुराको मात्रै अथवा भनौँ न कुनै आफ्नो स्टडी एरियाको मात्रै राखे भयो। नर्मल्ली अब राख्दाखेरि चाहिँ कसरी राखिन्छ त भन्दाखेरि नेपालको, त्यसभन्दा पछि अर्को नेपालको कुन ठाउँको प्रोभिन्स हो कि अथवा डिस्ट्रिक्ट हो त्यो डिस्ट्रिक्टमा, अनि बल्ल अर्को ठाउँमा राखिन्छ भन्नु खोजेँ यसमा है। सो अब मैले के गर्छु यसमा, यो लास्टको डेटामा हामीले के राख्छौँ, जियोलोजी, अर्थक्वेक र फल्ट लाइनको डेटा राख्छौँ लास्टमा। यहाँ यो वाला हाम्रो डेटा आयो, त्यसपछि हैन यसरी, त्यसपछि सेकेन्डमा हामी के छ डिस्ट्रिक्टको वाला डेटा राख्छौँ। यसमा डिस्ट्रिक्टको वाला डेटा राखी यसरी डिस्ट्रिक्टको वाला डेटा आयो हैन। सो आइसकेपछि अब मैले के गर्छु, यो फर्स्टको म्यापबाट जस्ट वानली हाम्रो डिस्ट्रिक्टको नराखेर प्रोभिन्स वाइजको मात्र राख्छु यसरी। अब प्रोभिन्स वाइजलाई के गर्ने, यो त अब यहाँ के भन्छ देखिरहेको छ नि त, यसलाई राइट क्लिक गर्न जुम टु लेयर गर्ने, जुम टु लेयर गरिसके यसरी यहाँ देखिन्छ। सो सिमिलरली अब यो म्यापलाई पनि हामीले के गर्ने, जुम टु लेयर गर्ने, यो देखियो। र लास्टको म्यापलाई पनि हामीले के गर्ने, यो जुम टु लेयर गर्ने यसरी है। सो जुम टु लेयर गऱ्यो भने यसरी देखिन्छ है, अलिकति ठुलो देखियो। अब अझै ठुलो देखाउन चाहने हो भने अझै हामीले के गर्नु पऱ्यो, यो रिजनलाई स्लाइटली के गर्ने, चेन्ज गर्ने। अब सकेसम्म के गर्ने भने यो जुन सानो म्यापहरू हुन्छ नि, यो म्यापलाई हामीले इन्सेट म्याप पनि भन्छ, अथवा हामीले के गर्नु पनि सकिन्छ भने यो म्यापहरूलाई यो भित्रै राखेर यसरी राखेर यसमा सानो एरियामा मात्रै यसरी सानो एरियामा यसरी राख्न पनि सकिन्छ हैन। सकेसम्म कुनै रूपमा यसरी राखिरहेको हुन्छ, कुनैमा अब भनौँ डिफ्रेन्ट डिफ्रेन्ट छुट्टा छुट्टै डाटा फ्रेम बनाएर पनि राखिरहेको हुन्छ। सो अब आफूलाई कस्तो टाइपको राख्दाखेरि मोर के चाहिँ इन्ट्रेक्टिभ टाइपको म्यापहरू बन्छ, अथवा भनौँ न अब हामीले त्यो पेपर हेर्ने बित्तिकै अरू अडियन्सको पनि के गर्नु पर्यो, क्याच गर्नु पर्यो हैन। अब यो म्याप राम्रो रहेछ भन्दा त्यसले पनि अलिकति पेपर पढौँ पढौँ भन्ने टाइपको बनाउनु पर्यो, अथवा भनौँ न म्याप हेरौँ हेरौँ भन्ने टाइपको बनाउनु पर्यो कुन ठाउँमा भने त्यसका लागि हामीले के गर्नु पर्यो, अब कसरी इन्ट्रेक्टिभ देखिन्छ त्यो अनुसारको हामीले के गर्नु पर्यो, यो डिजाइन चाहिँ अथवा लेआउट चाहिँ चुज गर्नु पर्यो भन्नु खोजेँ यसमा। सो मैले अहिले जस्ट यसरी गरिदिन्छु यसमा। यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो, यो प्रोभिन्सको कलरलाई मैले भित्र इन्सर्ट फिल्डलाई मैले के गरेँ, केही पनि गरिनँ, जस्ट ओन्ली नो फिल गरिदिएँ। र अब आउटलाइन बाउन्ड्रीलाई अब मेरोमा त अलरेडी यहाँ आएको छ होइन। सो जस्तो यो नेसनल बाउन्ड्री, इन्टरनेसनल बाउन्ड्री भनेर यसमा अब यो नेसनल बाउन्ड्री भनेपछि हामी के राख्छौँ, यो बाहिरको मात्रै एरिया, यो बाहिरको मात्रै राख्छौँ यसरी होइन। यो यसमा ल यो राखिन्छ। अब यो भएपछि के भयो त भन्दाखेरि यो प्रोभिन्सको फेरि आयो नि त यसमा होइन। सो अब यो प्रोभिन्सको त आउनु भएन, प्रोभिन्सको त नेसनल बाउन्ड्री होइन। सो त्यही भएर स्लाइटली के हुन्छ डिफ्रेन्स, यो देखाउँदाखेरि स्लाइटली डिफ्रेन्स हुन्छ। त्यही भएर अहिले यो यस्तो टाइपको नराखेर एउटा जनरल टाइपको बाउन्ड्री राख्दा पनि हुन्छ यसमा है। सो ओन्ली सरी, यसमा त यो कलर बन्ने के अरे, यसमा डिस्ट्रिक्ट बाउन्ड्री राख्ने यस्तो टाइपको कुनै एउटा बाउन्ड्री राख्दा भयो। जस्ट मैले अहिलेका लागि यो बाउन्ड्री राखिदिएँ होइन, यो बाउन्ड्री भयो। सो अब हामीले त्यसभन्दा पछि यो म्यापमा सो बाउन्ड डिस्ट्रिक्टकोमा पनि अघि हामीले के गर्छौँ, यसलाई नो कलर गरेर डिस्ट्रिक्टको वाला यसरी स्लाइटली के गर्छौँ, डिफ्रेन्ट टाइपको चाहिँ देखाउँछौँ है। यो डिफ्रेन्स टाइपको देखाउँछौँ यसमा बाउन्ड्रीको। अब के बुझ्नु पर्यो भने फेरि यसमा पनि यो के छ, नेपालको यो जुन बाउन्ड्री छ नि, यो बाउन्ड्री र यो बाउन्ड्री एउटै हुनु पर्यो। अथवा कि यहाँ यो नराखेर सो यो नेपालको होल डिस्ट्रिक्टवाला नराखेर यसमा प्रोभिन्सको राख्दा पनि, सुदूरपश्चिम प्रोभिन्सको मात्रै राख्दा पनि हुन्छ यसमा है, यो रिजनमा। जस्तो फर इक्जाम्पलका लागि मैले त्यसका लागि के गर्छु भने अगेन सिलेक्ट बाई एट्रिब्युट गरेर यसमा यो लोकल युनिटबाट प्रोभिन्स is equal to Sudurpashchim okay गरिदिएँ। त्यसभन्दा पछि लोकल युनिटबाट मैले के गरेँ, डाटा क्रिएट गरेँ, सिलेक्ट गरेँ, प्रोभिन्स वाइज बन्यो। अब प्रोभिन्स वाइजलाई मैले डिसल्भ गरेर डिस्ट्रिक्टकोमा चेन्ज गर्छु। ल सो अब यो डिस्ट्रिक्टकोमा चेन्ज भइसक्यो भने चाहिँ अब मैले के राख्छु यसमा, यो नेपालकोलाई हटाएर जस्ट ओन्ली यो प्रोभिन्स सुदूरपश्चिम प्रोभिन्समा त यसरी पनि राख्न सकियो यसरी है। सो यसमा राखेर मैले के गर्छु, यसमा यसलाई नो कलर गर्छु र बाँकी कुराकोलाई एज it is अथवा भनौँ स्लाइटली डिफ्रेन्ट कलर दिन्छु। ल यसमा यो रेड कलरको दिएँ मैले। अब हामीले के गर्नु पर्यो भने जुन यो आउटलाइनको बाउन्ड्री छ नि, यो बाउन्ड्री चाहिँ एउटै राख्नुपर्छ। सो यो इन्टरनेसनल कलरको बाउन्ड्री छ नि, यसमा र यसमा चाहिँ यो माथिको म्यापमा चाहिँ फरक हुनु भएन कि एउटै राख्नु पर्यो है। सो अब त्यसका लागि हामीले के पनि गर्न सकिन्छ त भन्दाखेरि स्लाइटली एउटै राख्ने हो भने भनौँ न, यो माथिको प्रोभिन्सको ल्याएर यसमा यसरी राखियो, यसमा राखिसके यसको यो माथिपट्टि राखिदिने र अर्को यो पछि चाहिँ हामीले यो भिजिबल नगराउन सकिन्छ, कसरी नगराउने म भन्छु है। यसमा अहिलेलाई जस्ट मैले यति राखिदिएँ मैले। अथवा यसलाई के गर्न सकिन्छ भने हामीले यो हाम्रो सुदूरपश्चिम प्रोभिन्सको बाउन्ड्री के ऊ मात्र पनि गर्न सक्यो, के भन्छ अरे त्यसलाई क्लिप मात्र गरेर त्यति मात्र राख्न पनि सक्यो। अथवा यसमा र यसो यो प्रपर्टिजमा गएर प्रपर्टिजमा जाने, यहाँ डाटा फ्रेम भन्ने छ, यसमा डाटा फ्रेममा यहाँ क्लिपिङ अफ the object भन्ने छ। क्लिपिङ the सेपमा गयो भने हामीले स्पेसिफाई सेप गर्नु पऱ्यो, कसले क्लिक गर्ने, आउटलाइन the boundary. मैले केले गरेँ, नेपाल यसले गरेँ र ओके गरेँ, अर्को ग्रिड तिनीहरूलाई क्लिक गरेँ, ओके गऱ्यो भने यसरी चाहिँ यहाँ ब्ल्याक कलरमा आएर देखियो होइन। सो यसरी चाहिँ देख्न पनि सकियो होइन, यो कलरहरूमा चेन्ज गर्न पनि सकियो। सो अब अथवा जस्ट मैले यसलाई क्लिप गरेर पनि हामीले के गर्नु, जस्तो फर इक्जाम्पलका लागि मैले जियो प्रोसेसिङमा जान्छु, क्लिप गर्छु, क्लिप गरेर प्रोभिन्सलाई क्लिप गर्ने, कसले क्लिप गर्ने त भन्दाखेरि हाम्रो यो डिस्ट्रिक्ट वाइजकोले क्लिप गऱ्यो भने प्रोभिन्सको डाटा मात्रै पनि बनिदिन्छ। सो त्यो गरे पनि भयो है यसमा। ओके, सो यसरी क्लिप गरेर आयो। अब यसलाई हामीले के गर्ने, जस्ट ओन्ली आउटलाइन बाउन्ड्री मात्र राखिदिने, माथिको जस्तै ब्ल्याकमा, अरूमा के मात्र यसमा थियो होइन। सो यो राखेर अरूलाई नराखिदिए पनि भयो यसरी होइन। सो अब यसमा अब अघिको जस्तो यो डाटा फ्रेमबाट रिमुभ गर्दा पनि भयो, यो यसमा नो क्लिपिङ गरेर ओके गर्दा पनि भयो यसरी। यसरी चाहिँ अब देख्यो, यसलाई हामीले के गर्ने, अफ गर्नु पनि सक्यो। अब हामीले के भयो, एउटै एउटै टाइपको बन्यो नि त माथिको यो होइन। सो यो गरिसकेपछि अब सेकेन्डमा अब हामीले के गर्नु पर्यो, अब यसमा त यो बाजुरा भन्ने कुनो त देखिरहेको छैन होइन। सो त्यसका लागि के गरेँ भने मैले अगेन हामीले यो जुन यो एक्सट्र्याक्ट गरेको वाला छ त्यसबाट मैले के गर्छु, बाजुरा डिस्ट्रिक्टलाई सिलेक्ट बाई एट्रिब्युट गरेर के गर्छु, त्यसलाई सिलेक्सन गर्छु, क्रिएट लेयर गरेर सिलेक्सन भयो, अफ गरिदिएँ मैले। सो अफ गरिसकेपछि अब मैले यसलाई के गर्छु, ओन्ली यो आउटलाइन कलर दिन्न, फिल कलरमा चाहिँ स्लाइडली के गर्छु, रेड टाइपको गरिदिन्छु भन्नु खोजेको यसमा। सरी, यो आउटलाइन कलर नगर्ने, फिल कलरमा ओन्ली रेड टाइप अथवा भनौँ न यहाँ रेड कलरको बाउन्ड्री दिएको छ नि, सडनली फरक कलर गरिदिने भनौँ न। यो गरिसकेपछि अब हाम्रो के भयो, यो ठाउँ हो भनेर यसरी देखियो होइन। सो अथवा यसलाई यसमा यहाँ तल पनि राख्न सकिन्छ, यसरी राख्यो भने यहाँ भित्र चाहिँ देखिन्छ, अब यो एरिया हो भनेर यसरी बुझ्न सक्यो यो होइन, अरू एरिया होइन भनेर। सो अब त्यसभन्दा पछि सिमिलरली अब यो प्रोभिन्स कुन हो भनेर यहाँ पनि देखाउनु पर्यो भने अगाडि मैले के गर्छु त भन्दाखेरि हामीले यो अहिले यो के गरेको निकालेको प्रोभिन्सलाई यसमा राख्ने, यहाँ राखिदिएपछि यसको कलर चाहिँ दिने, यसमा यसको कलर पनि दिने। जस्तो फर इक्जाम्पल मैले यसमा ब्लू यस्तो टाइपको कलर दिएँ, आउटलाइन मैले केही पनि दिइनँ, ओके गऱ्यो भने अब यो कलर भनेर यो ठाउँको यो नेपालको यो एरियाको होइन, सुदूरपश्चिमको एरियाको यो एरियाको र यो जिल्ला रहेछ भनेर यसरी चाहिँ देखिन्छ भन्नु खोजेको यसमा है। यसरी राख्न सकियो। अब यो राखिसकेपछि अब मैले के गर्नु पर्यो, यसमा यो डाटा पनि डिस्प्ले अथवा भनौँ न यसको यो नामाकरण लेबल गर्नु पर्यो भने यसमा के गर्छु, राइट क्लिक गरेर प्रपर्टिजमा जान्छु। सबभन्दा पहिला प्रपर्टिजमा गइसकेपछि यसमा यो लेबल भन्ने अप्सन छ, लेबलमा गएर सबभन्दा पहिला यहाँ लेबल this फिचरलाई अन गर्छु। त्यसपछि अब केमा गर्ने, प्रोभिन्सको नाम छ यहाँ। त्यसभन्दा पछि अर्को यो अब यसमा साइज कत्रो बनाउने, 10 12 13 होइन, बोल्ड गर्ने कि अथवा कलर कस्तो टाइपको गर्ने यहाँ हैन। अब त्यसभन्दा चाहिँ अगेन यो के छ भन्दाखेरि यसलाई एडिट फिचर अझै गऱ्यो भने स्टार्ट एडिटिङ गरियो, सिम्बलमा गएर स्टार्ट एडिटिङ गऱ्यो भने अझ यो हाम्रो टेकको फर्मेटहरू कस्तो टाइपको राख्ने हैन भनेर यहाँ कलरहरू कस्तो टाइपको गर्ने अथवा पछाडि मार्क्स गर्ने कि नगर्ने अथवा मार्क्स भनेको पछाडि सेतो पोर्सन देखाउने कि नदेखाउने भन्ने कुरा छ। अब सकेसम्म देखाउँदाखेरि अलिकति के हुन्छ राम्रो टाइपको देखिन्छ भन्नु खोजेको यसमा। यसमा 0.3 गर्ने, ओके गर्ने। अब यो त्यो मार्क्सको भर्जन जति राख्दा पनि हुन्छ है आफूले अनुसार। यसमा ओके गर्ने अथवा इटालिक गर्ने कि हैन यसरी। सो अब कुन कुन फर्मेटमा गर्ने ओके गर्ने, त्यसपछि ओके गर्यो भने यसरी यहाँ के देखायो, के भन्छ नामाकरण यसरी कर्णाली गण्डकी भनेर के देखायो। यसमा यो सुदूरपश्चिम भनेर देखाउनु पर्ने है किन, म एकछिन हेर्छु है यसमा। सो अर्को भनेको अब यो प्लेसमेन्ट अफ प्रपर्टिज छ हैन। अब हामीले रहेको यो जुन के भन्छ अरे सिम्बल छ, अहिले त जस्ट ओन्ली टाढा टाढा छ, अरू बेलामा के हुनसक्छ एकअर्कासँग नजिक हुनसक्छ। हो त्यो बेलामा कता कुनतिर प्लेसमेन्ट गर्ने, अलवेज स्ट्रेट गर्ने कि पोलिगनसँग होरिजेन्टल गर्ने कि हैन। अर्को यो डुप्लिकेट लेबलहरूलाई एकचोटि मात्र गर्ने कि अथवा रिमुभ गर्ने कि। अनि यो लेबल के अरे कन्फ्लिक्ट डिटेक्सन भन्ने छ, एकअर्कासँग ओभरल्याप गराउँदाखेरि कतिको डिस्टेन्समा गर्ने कि ओभरल्याप गर्ने कि नगर्ने हैन, ओभरल्याप छ भने त्यसलाई रिमुभ गर्ने कि नगर्ने भन्ने कुराको इन्फर्मेसन के दिन सक्छ यो प्लेसमेन्ट प्रपर्टिजहरूबाट दिन सक्यो। अर्को भनेको यसमा यहाँ के अरे यो स्केल रेन्ज छ, अब स्केल अनुसारको हामीले के पनि गर्न सक्यो, लेबल गर्न सक्यो भन्नु खोजेको छ। अरू लेबलिङ स्टाइल भन्ने छ, अब स्टाइलमा कुन कुन के भन्छ अरे यो फन्टमाहरूमा गर्ने भन्ने छ यसमा है। सो यो गरिसकेपछि अहिले मैले के गरेँ ओके गरिदिएँ। सो यसमा ओके यसमा 6 भनेर छैन र एट्रिब्युट टेबलमा छ देखाएन। किन देखाएन यसमा प्रोभिन्स प्रपर्टिज। ओके, सो अघि अब यो नदेखाएको रिजन के रहेछ, साइज ठुलो भएर रहेछ हैन। सो साइज ठुलो भएर अलिकति यो नदेखाएको रहेछ। अब हामीले के बुझ्नु पर्यो भने अब सकेसम्म साइज भनौँ न त्यसको फन्टको साइज पनि के गर्नु पर्यो, मिलाउनु पर्यो भन्ने कुरा इन्फर्मेसन चाहिँ थाहा भयो भन्ने कुरा भयो यसबाट है। सो सकेसम्म अब यसमा मैले कुरा राखेँ। अब यो के छ त भन्दाखेरि यहाँ हेर्दाखेरि यो बाउन्ड्रीभन्दा बाहिर गयो नि त हैन। सो प्लेसमेन्ट गर्दाखेरि अब यो बाउन्ड्रीभन्दा बाहिर गएको कारणले गर्दा कुन एरिया भन्ने राम्रो देखिन अथवा कुन एरियामा यो के छ यहाँनिर बाउन्ड्री कहाँनिर बाउन्ड्री हो भन्ने यहाँ के छ माथिको यो लेबल गरेको फिचरले छोपिएको छ। अब यस्तो टाइपमा छ भने यिनीहरूलाई के गर्न सकिन्छ त, यिनीहरूलाई हामीले आफूले पनि कसरी रोटेट गर्न सकिन्छ भने सबभन्दा पहिला यसमा राइट क्लिक गर्ने, यो हामीले कुन के अरे लेयरलाई लेबल गरिरहेका छौँ त्यसमा राइट क्लिक गर्ने, अनि त्यसपछि यो convert label to the annotation के अरे convert feature to the graphics भन्ने छ अथवा यो convert label to the annotation भन्ने छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि डाटाबेसमा भनेको अगाडि हामीले अब यो हामीले जुन जुन काम गरेका छौँ त्यसमा गर्ने कि इन म्यापमा गर्ने, सकेसम्म इन म्यापमा गर्ने, त्यसपछि ओके गर्ने। ओके गरिसके अब हामीले के गर्न सक्यो, यसलाई हामीले यसरी चेन्ज गर्न सक्यो। अघि हामीले लेबल मात्रै गऱ्यो भने चेन्ज गर्न सकिँदैन। अब यसलाई हामीले के गर्न सक्यो, यसरी चेन्ज गरेर यो डिफ्रेन्ट डिरेक्सनमा यसरी रोटेट गर्न सक्यो। यहाँनिर ड्रोइङ भन्ने अप्सन छ होला, त्यहाँ रोटेट भन्ने अप्सन छ, त्यो अनुसार हामीले के गर्न सक्यो, यसलाई रोटेट गरेर यो भित्रमा चाहिँ राख्न सक्यो भन्नु खोज्छ। अझ पनि यसको साइज चाहिँ ठुलो छ होइन। अब यसबाट हामीले डाइरेक्ट गरेर यसको साइजलाई स्लाइटली कम पनि गर्न सकिन्छ यसरी होइन। अब यो गऱ्यो भने अझै अब हामीले रोटेट गर्ने बेलामा I think यति गऱ्यो भने यसमा पुग्छ होला सबैमा होइन। सो अब यो गर्ने बेला अब त हामीले के छ कुनै पनि बाउन्ड्रीले के गरेन, छोएन, हो यो अनुसारको गर्नु पर्यो। सो अब यो कर्णाली यिनीहरूलाई त के गरेर राख्नु पर्यो, अहिले हामीले जस्तो छ त्यस्तै राख्दा भयो, अथवा अब कहाँनिर राख्ने प्लेसमा जस्तो पर्यो यसलाई माथिभन्दा अलिकति यहाँनिर राख्दा राम्रो देखिन्ला होइन। सो यो अनुसार अब हामीले कन्भर्ट टु के भन्छ अरे label to convert to label annotation गऱ्यो भने यो अनुसार चेन्ज गर्न सक्यो। यदि लेबल मात्रै गरेर छोड्यो भने त्यति बेला हामीले के गर्न सकिँदैन, यिनीहरूलाई के अरे मुभमेन्ट गर्न सकिँदैन भन्ने यसरी भयो होइन। सो सिमिलरली अब हामीले के गर्नु पऱ्यो, यसमा पनि विभिन्न डिस्ट्रिक्टहरू के गर्नु पऱ्यो, नामहरू डिस्प्ले गर्नु पऱ्यो। अब त्यसका लागि अब हाम्रो यसमा के छ, डिस्ट्रिक्टको सेभ फाइल भनेको यो वाला डिस्प्लेवाला हो राइट। यसमा जाने, प्रपर्टिजमा जाने, अब यसमा डिस्ट्रिक्ट अलरेडी दिएको छ, यसमा एप्लाई गर्दाखेरि यसरी यहाँ देखियो होइन। सो अब यसमा चाहिँ हाम्रो के छ, सो यो डन्डेलधुरा कञ्चनपुर अलिकति के छ साइज बढी ठुलो छ। अब यसलाई पनि हामीले के गर्न सक्यो, अलिकति साइज सानो गरेर सकेसम्म बाउन्ड्रीभित्रमा राख्दाखेरि बेस्ट हुन्छ भन्नु खोजेको यसमा है। सो अब यसमा बोल्ड गर्ने अथवा कलर कस्तो टाइपको दिने, डिफ्रेन्ट टाइपको दिने कि होइन, अथवा पछाडि अब हामीले यसमा पनि यो मार्क्सहरू राख्ने कि नराख्ने होइन। सो अब कुनै कन्डिसनमा राख्दा बेस्ट हुन्छ, कुनैमा चाहिँ नराख्दा पनि ठिकै के अरे राम्रो देखिन्छ। अब यो चाहिँ अब लेभल के भन्छ त्यो म्यापको पछाडि राखेको हामीले अब्जेक्टहरू हेरेर हुन्छ भन्नु खोजेको यसमा। अब यो गरिसकेपछि अब मैले अब जस्तो यो डन्डेलधुराले यहाँ के गरेको छ, क्याप्चर गरेको छ, कञ्चनपुरले गरेको छ, बाउन्ड्री छोएको छ। सकेसम्म लेभल गर्ने बेलामा आइदर हामीले यो बाउन्ड्री नछुवाउने अथवा बाहिर गरेर मात्रै लेभल गर्ने भन्ने छ। सो यसका लागि गर्नको लागि अब हामीले के गर्नु, यसमा राइट क्लिक गर्ने, राइट क्लिक चाहिँ कन्भर्ट लेभल टु एनोटेसन भन्छ। सो यसमा इन this map गर्ने, ओके गर्ने। ओके गरिसकेपछि कञ्चनपुरलाई जस्ट वानली मैले के गर्छु, कञ्चनपुरलाई डबल क्लिक गरेर यो सेलेक्सन भयो, यहाँ ड्रोइङमा रोटेसन भन्ने अप्सन छ, यसरी रोटेसन गर्छु। यो गऱ्यो भने अब मैले स्लाइडली यसलाई के गरेँ, सार्यो भने यहाँनिर जस्तो फर इक्जाम्पल अझै माथि राखेर ओके ल यो राखेँ होइन। त्यसै गरी डन्डेलधुरालाई पनि मैले के गर्न सकेँ, यसरी चेन्ज गरेर आफ्नो तरिकाले त्यसलाई एनोटेसन गर्न सकेँ, यसरी गर्न सकेँ होइन। यो भयो। सो अब यो गरिसकेपछि यो वाला लगभग लगभग हाम्रो फिनिस भयो। सो अब यतापट्टि डिरेक्सनमा हाम्रो के छ यहाँ, अब हाम्रो मेन काम भनेको यो म्यापलाई योभन्दा पनि यो म्यापहरूलाई बढी के गर्ने हो, देखाउने हो। सो त्यसका लागि अब मैले के गर्छु, यो हाम्रो जियोलोजी म्याप राखेँ, त्यसभन्दा पछि यो अर्थक्वेकलाई माथि राखेँ, त्यसभन्दा पछि मैले यो फल्ट लाइनलाई यतापट्टि राखेँ, फल्ट जोनलाई होइन। सो अब अर्को भनेको हाम्रो यो पोलिगन भन्ने छ यहाँ, यो पोलिगन भनेको ल्यान्डस्लाइडको पोइन्टहरू हो, ग्राउन्डमा भएको अहिलेको एक्जिस्टिङ ल्यान्डस्लाइड पोइन्टहरू, तिनीहरूलाई पनि मैले यसमा राखेँ होइन। सो यसमा राखेर ओपन गऱ्यो भने देखाउँछ होला। यो गरिसकेपछि सबभन्दा पहिला मैले के राख्छु भने यसको सिम्बललाई, अर्थक्वेकको सिम्बललाई यहाँ अब डिफ्रेन्ट अर्थक्वेक भन्ने छ, अब यो एपिसेन्टर टाइपको राख्ने, यसको रेड कलरको टाइपको राख्ने होइन। अब आफूलाई कस्तो राख्दाखेरि राम्रो देखिन्छ। अब सकेसम्म यसको साइज चाहिँ सानो गर्ने, यो 25 भनेको अलिकति धेरै ठुलो हुन्छ, कोही कोही पनि नजिक नजिक छ भने के हुनसक्छ, ओभरल्याप हुनसक्छ। सकेसम्म 10 अथवा 12 रिजनमा राख्दाखेरि बेस्ट नै हुन्छ यसरी। अब जस्तो फर इक्जाम्पल यहाँनिर त अर्थक्वेक पोइन्टहरू के छ, नजिक नजिक भएर के हुन्छ, ओभरल्याप भयो, अथवा यिनीहरूलाई सिङ्गल पोइन्टले पनि राख्न सक्यो अथवा यसरी देखाएर राख्न पनि सक्यो भन्ने छ। सो सिमिलरली मैले फल्ट लाइनलाई पनि के गरेँ, यहाँ फल्ट लाइनको लाइनमा क्लिक गरेँ, यहाँ फल्ट लाइन भन्ने मेरो अलरेडी आएको छ। अब तपाईँले गर्दाखेरि त्यसमा यहाँ सर्च गर्ने, फल्ट लाइन भनेर सर्च गऱ्यो भने डिफ्रेन्ट टाइपको लाइन देखाउँछ। यो भनेको हाम्रो फल्ट लाइन आयो। सो अब त्यसभन्दा पछि मैले यो ल्यान्डस्लाइडको पोइन्टहरू छ यहाँ, यो ल्यान्डस्लाइडको अलरेडी पोलिगनमा छ। सो अब मैले यसलाई आइदर यसलाई यो पोलिगनलाई पोइन्टमा चेन्ज गरे पनि हुन्छ अथवा पोलिगनमा राखे पनि हुन्छ। मैले यसलाई यो रेड कलरले देखाउँछु, आउटलाइन कलर केही पनि राख्दिनँ, जस्ट ओन्ली यो भनेको हाम्रो के छ, ल्यान्डस्लाइड, अहिलेको एक्जिस्टिङ ल्यान्डस्लाइड पोइन्टहरू भयो त्यसमा होइन। अथवा यहाँ यो अब यहाँनिर के भयो त भन्दाखेरि जस्तो यो कलरको ऊ भयो होइन, ओभरल्यापिङ भयो। जस्तो फर इक्जाम्पल यो रिजनमा भनौँ न, फल्ट लाइनको पनि एउटै देखियो, अर्को भनेको ल्यान्डस्लाइडको एउटै देखियो। हो यो देख्दाखेरि कहिले काहीँ के हुन्छ त भन्दाखेरि कुन फिचर कुन हो भनेर थाहा नहुन पनि सक्छ। हो यो कन्डिसनमा अब हामीले स्लाइटली कलरहरू चाहिँ चेन्ज गर्नुपर्ने हुनसक्छ यसमा है। सो फर इक्जाम्पल मैले अहिले कस्तो टाइपको कलर राखेँ भने अलिकति यो ब्राउन राख्यो भने ठिक देखिन्छ, अझै पनि अलिकति कलर ओभरल्याप भयो जस्तो देखियो यसमा। सो अब मैले नर्मली यसका लागि अर्को कलर चुज गर्छु, I think यो कलर चुज गरेँ भने बेस्ट होला यसरी। सो अब यो कलर चुज गरेँ यसमा होइन। अब मैले के गर्छु, यो जियोलोजीलाई पनि अब यदि टाइपमा थियो भने टाइपमा सिम्बोलाइज गर्थेँ मैले, अहिले टाइपमा चाहिँ हाम्रो मैले राखेर रहन्छु यसमा होइन। जस्ट वानले मैले के गरेँ, ल यसमा अहिले यो आइडीको टर्ममा मैले के गरेँ त्यसलाई के भने एड भ्यालुज गरेँ यसरी। हाम्रो 5 8 10 15वटा क्लासमा छ। अब यसरी राख्यो भने यो वाला म्याप चाहिँ हाम्रो के भने यसरी भनेर देखायो यसमा होइन। सो अब यसका लागि अब हामी पछाडि बाउन्ड्री पनि राख्नुपर्छ। सो बाउन्ड्रीका लागि मैले के गर्छु त भने यसमा बाजुरा सेलेक्सनवाला कुन थियो अरे, यो वाला म्याप थियो होइन, यसमा राखेर यसको लागि यो वाला फिल कलर अफ गर्छु र बाउन्ड्रीको कलर मात्रै मैले कुनै एउटा कलर अथवा यसको लेन्थ बढाएर यसरी दियो भने अझै बेस्ट भयो होइन यसरी। अब ल सो यो वाला भयो। सो अब यसमा अरू हामीले डाटा जस्तो फर इक्जाम्पल रिभरको नेटवर्कहरू होइन, रोड नेटवर्कहरू छ भने रोड नेटवर्कहरू तिनीहरू पनि सबै एड गर्न मिल्छ यसमा। सो अब यो गरिसकेपछि अहिलेलाई मैले यति मात्रै डाटा राखेँ होइन। सो यति गरिसकेपछि अब यसमा इन्सर्ट, अब इन्सर्टमा गएर के राख्छु, सुरुमा टाइटल राख्छु। टाइटलमा सबभन्दा पहिला नेपाल भनेर होइन, सो नेपाल भनेर मैले नेपालमा राखेँ। अब त्यसभन्दा पछि नेक्स्ट टाइटलमा अब यो नेपाल भनेरै आउँछ, तपाईँले के गर्छ यसमा डबल क्लिक गरेर अब यसमा यो टेक्स्टमा चाहिँ सुदूरपश्चिम प्रोभिन्स भनेर होइन, सुदूर पश्चिम भनेर यसरी यहाँ राख्ने। यो भ्यालुलाई चाहिँ हामीले यहाँनिर राख्ने यसरी। र अर्को भनेको फेरि अगाडि नेक्स्ट टाइटल भनेको हाम्रो के हुन्छ, यसमा डबल क्लिक गऱ्यो भने यो अथवा सोइल बाजुरा भनेर राख्ने होइन, बाजुरा डिस्ट्रिक्ट भनेर राख्दा पनि हुन्छ, बाजुरा भनेर राख्दा पनि हुन्छ यसरी। सो अब यो हाम्रो यहाँनिर बन्यो यसरी। अब यो गरिसकेपछि अगेन अब हिजो राखे जसरी हामीले के राख्नु पऱ्यो अरू, अब सिम्पल यो उसको म्यापको इलिमेन्टहरू नर्थ एरो होइन, स्केल बार, त्यसपछि टाइटल होइन, त्यो सबैहरू चाहिँ राख्नुपर्छ। अब यसमा मैले जस्ट उहाँले के गरेँ, यो वाला राखेँ नर्थ एरो, यो सबै म्यापमा चाहिँ राख्नुपर्छ है। सो अब नर्मली कुनै कुनै बुक के भन्छ यो पेपरहरूमा के राखेको हुन्छ, जुन यो सानसानो म्याप हुन्छ तिनीहरूमा राखिरहेको जस्तो त देखिँदैन, तर अब नर्मली के हुन्छ यो पनि म्याप हो नि त, म्याप भइसकेपछि यसले आफ्नो जुन के भन्छ अरे कम्पोनेन्टहरू छ त्यो कम्पोनेन्ट सबै के गरिराख्नुपर्छ, फुलफिल गरिरहेको हुनुपर्छ। हो त्यो कम्पोनेन्टहरू सबैमा के गर्छ इन्क्लुड चाहिँ गर्नुपर्छ यसमा। ओके, सो अब यसलाई जस्ट मैले यसलाई सिलेक्ट गरेर कपी गरे पनि हुन्छ, अथवा यहाँ गएर फेरि अगेन इन्सर्ट गरेर नर्थ एरो गरेर इन्सर्ट गरे पनि हुन्छ है। यसमा मैले अब यसमा के राखेँ, एउटै राखेँ। सकेसम्म सबैमा भनौँ न यो सिम्बलहरू युज गर्ने बेलामा सबै म्यापहरूमा एउटै एउटै टाइपको सिम्बलहरू युज गर्ने, एउटामा एउटा एउटामा एउटा चाहिँ भनौँ न डिस्क्रिट टाइपको चाहिँ नगर्ने भन्नु खोजेको यसमा। सो अर्को भनेको त्यसभन्दा पछि मैले के गर्छु, यसमा स्केल बार राख्छु। अब स्केल बार राख्ने बेलामा सबभन्दा पहिला के थाहा पाउनु पऱ्यो भने हाम्रो कुन के अरे डाटा फ्रेम चाहिँ सिलेक्सन भएको छ यसमा है। अब यसमा हाम्रो नम्बर अफ डाटा फ्रेम छ भने जुन डाटा फ्रेम सिलेक्ट भएको छ त्यो अलिकति के छ बोल्डमा देखिन्छ यहाँ। सो यो बोल्डमा देखेको छ नि, यो भनेको हाम्रो डाटा फ्रेम भयो। अब मैले अहिले सिलेक्सन यसमा स्केल राख्ने भनेको यो डाटा फ्रेमको हो। अब यो किन भन्दाखेरि यसको म्यापको साइज अनुसार भनौँ न अथवा साइज अनुसार स्केल त फरक फरक हुन्छ, त्यही भएर। सो अब हामीले पहिला कुन सिलेक्सन भएको छ त्यस अनुसार चेक गर्ने। अब यो सिलेक्सन गरिसकेपछि मैले यहाँनिर राख्छु। अब यसको पनि हामीले के गर्छौँ, विड्थ चाहिँ अलिकति सानो गरिदिन्छौँ हिजोको जस्तै प्रपर्टिजमा गएर। यसमा सुरुमा हामीले के राख्छौँ, किलोमिटरमा राख्ने सकेसम्म, यस माइल्समा भन्दा केएममा भयो। ओके, अनि त्यसपछि अब यसको यो विड्थ चाहिँ घटाइदिनु पर्यो है। सो सकेसम्म सानै राख्ने, 2 राख्दाखेरि पनि बेटर होला। अनि ओके, सो अब यो विड्थ घटेन नि त यसमा होइन। सो यसका लागि यहाँ एडजस्ट विड्थ भन्ने चाहिँ 130 किलोमिटर छ। सकेसम्म यसलाई 100 गर्दाखेरि कति हुन्छ होइन, 100 गर्दाखेरि अलिकति बढी भयो भने चाहिँ यसलाई मैले 80मा लिएर गएँ। 80मा लिएर गयो भने अझै पनि अलिकति बढी भयो भने चाहिँ 60मा। ओके ल, 60मा ठिकै हुन्छ यसमा है। सो अब हामीले के बुझ्नु पर्यो भने यो जगको फिचरहरू जुन जुन हामीले इलिमेन्टहरू म्यापमा एड गर्छौँ त्यो इलिमेन्टले एकअर्कासँग टच चाहिँ गर्नु भएन फेरि है। सो अब यो यसलाई मैले अहिले जस्तो यहाँ हाम्रो यो स्केलले यसलाई पनि टच गरिरहेको छ यहाँ होइन। सो अब यो चाहिँ टच गर्नु भएन भन्नु खोजेको यसमा। अब त्यसका लागि मैले सुरुभन्दा पहिला के गर्न सकिन्छ भने यो म्यापलाई स्लाइटली यसरी प्यान गर्न सकिन्छ यो प्यानको अप्सनले। यो गरिसकेपछि यहाँनिर राखेँ मैले। अब यो स्केललाई मैले के गर्न सक्छु, यहाँनिर राख्न सक्छु यसरी। अब त हाम्रो के हो, टच भएन नि त। सो अब यो सुदूरपश्चिमलाई अलिकति यहाँनिर राखेर होइन, त्यसपछि नर्थहरूलाई यहाँनिर राख्न पनि यसरी सकियो, अथवा यो म्यापलाई अलिकति सानो बनाउन पनि सकिन्छ भन्नु खोजेको यसमा है। सो सिमिलरली मैले अब यो म्यापलाई सिलेक्ट गरेँ, यो म्यापलाई सिलेक्ट यहाँ अलिकति यो लेयर भन्ने अप्सन जुन छ त्यो अलिकति बोल्डमा भयो। सो यसमा पनि मैले पहिला के गर्छु, स्केल राख्छु। यो अब आफूलाई जुन स्टाइल मनपर्छ त्यो स्टाइल राख्दा हुन्छ है। यसमा यसलाई मैले यहाँनिर राखेँ यसरी। यसमा पनि अगेन पर्फेक्ट यसमा पनि किलोमिटरमै राख्छु मैले। सो किलोमिटर, यसमा यो किलोमिटर पुरै नलेखेर केएम मात्र लेख्दा बेस्ट हुन्छ होइन, किन हामीले अलिकति थाहा पाइहाल्छौँ। त्यसभन्दा पछि एडजस्ट विथमा जाने र 120 किलोमिटर भनेपछि ओके, नर्मली 80 किलोमिटर गर्दा पनि हुन्छ होला सायदै। के गर्यो भने अब यो नजिक नजिक जस्तो देखियो होइन, यसका लागि स्लाइटली कम गर्ने यिनीहरू अझै सब डिभिजन 2 डिभिजन 2 गर्नु, यसलाई चाहिँ 100 गर्नु। ल ओके, अब चाहिँ ठिक देख्यो अलिकति अघिको भन्दा। अब यसलाई तिनवटा तिनवटा राखिदिए पनि हुन्छ यसमा स्लाइटली बढी होइन, यसरी। ल यो वाला हाम्रो के भयो, यो नेपालको लागि भयो यसमा होइन, यो भयो। सो अब सिमिलरली यसको लागि पनि हामीले के राख्नु पऱ्यो, स्केल राख्नु पऱ्यो। इन्सर्ट स्केल, यसमा स्केल बारमा जाने, अगेन यो वाला युज गर्ने, यो वाला युज गरेर यहीँ प्रपर्टिजमा गएर गरे पनि हुन्छ अथवा पछि गर्दा पनि हुन्छ है। यसमा यो प्रपर्टिजमा जाने, प्रपर्टिजमा गइसकेपछि किलोमिटर अनि के, अब यो केएम भन्ने यहाँ चाहिँ level position after the bar, above the above left, above center भन्ने छ। अब आफूलाई कतातिर राख्दाखेरि राम्रो देखिन्छ त्यो अनुसार राख्न सकिन्छ है यसमा। ओके, यसमा अब नर्मल एडजस्ट विथ गर्दाखेरि कति छ, 10 किलोमिटर छ, यसलाई 8 किलोमिटर गऱ्यो भने ठिकै हुन्छ होला मेबी। ओके, ल 8 किलोमिटर बेस्ट भयो यसमा। मैले यहाँनिर राखेँ अब यसरी। अब यो बाजुरा, अब यो नर्मल्ली यो टेक्स्टको साइज अलिकति सानो भएको छ होइन। अब त्यसका लागि गर्नु पऱ्यो भने त्यसमा यहाँ के गर्ने, यो टाइटलमा डबल क्लिक गर्ने अनि त्यसपछि चेन्ज सिम्बलमा जाने। अब यसमा साइज गरेर अलिकति बढी जस्तो ल म 28 राखेँ मैले, ओके गरेँ, एप्लाई गर्ने। यसै अलिकति अब ठुलो देख्यो होइन। सिमिलरली नेपालकोमा पनि त्यही गर्ने, स्लाइटली बढाइदिने साइज, हेर्दाखेरि अलिकति भनौँ न राम्रो चाहिँ देखिनु पऱ्यो भन्नु खोजेँ यसमा। सो यसमा पनि अब स्लाइटली के गरेँ, 28 राखेर कुन गरेँ, ओके गरिदिएँ यसमा होइन। सो अब यहाँ राख्दाखेरि के भयो त भन्दाखेरि 20 गर्दाखेरि अलिक सबै अप्सन छुट्यो। अब यो साइज सानो छ हो, यो कन्डिसनमा पनि अब हामीले के गर्नु पऱ्यो, त्यो कुरा चाहिँ ख्याल गरिराख्नु पऱ्यो भन्नु खोजेँ यसमा। अब यसमा जस्तो नर्मल 20 राख्दा ठिक हुन्छ कि होइन, यो पनि चेक गर्नु पऱ्यो एकचोटि। 20 राख्दा अलिकति ल ठिकै छ। सो अब यसलाई हामीले के गर्न सकिन्छ, स्लाइटली एडजस्ट चाहिँ गर्न सकिन्छ। यसमा राखेर नर्थ एरोलाई स्लाइटली तलनिर सारेर पनि गर्न सकिन्छ यसमा यसरी। ओके, ल यसरी राख्न सकियो। सकेसम्म के गर्ने भने सबै टाइटलहरूको साइज पनि एउटै एउटै गराउने होइन। सो नर्थ एरोको साइज सबैको साइज पनि एउटै गराउने। त्यो गराइसकेपछि अब हाम्रो के भयो भन्दाखेरि यहाँ स्केल राख्यौँ। अब यो अर्कोवाला स्केल जुन छ यो न्युमेरिकल स्केल, यो न्युमेरिकल स्केल राख्दा पनि भयो होइन, अथवा नराख्दा सकेसम्म यिनीहरू कन्डिसनमा नराखेर यो वाला कन्डिसनमा राख्दा चाहिँ बेस्ट हुन्छ है। सो हाम्रो स्टडी एरियाको म्यापमा मैले के गर्छु यसरी यो स्केल ओके गर्छु। ओके गरिसकेपछि यहाँ हाम्रो के छ मिटरमा आयो, यसलाई प्रपर्टिजमा गएर यसमा यहाँ फर्मेट स्टाइल छ, स्टाइलमा एब्सोल्युटमा राख्ने, त्यसपछि एप्लाई गर्ने, ओके गर्ने। ओके गरिसकेपछि अब हाम्रो के छ यहाँ यसको साइजलाई पनि बढाउनु पऱ्यो, यसमा डबल क्लिक गर्ने, यसको स्केल टेक्स्ट भन्ने छ, यसमा साइज एन्ड पोजिसन फ्रेम भयो, टेक्स्टको साइज स्लाइटली 16 गरौँ, ओके गर्ने, एप्लाई गर्ने होइन। यसरी राख्दा यो आयो। सो अब हामीले यो के हो भनेर थाहा नहुन सक्छ नि त कसैलाई। त्यसका लागि मैले के गरेँ, यहाँ एड टेक्स्ट गरेँ, एड टेक्स्टमा गएर यहाँ स्केल भनेर लेखेँ, स्केल यस्तो गरेर अब यो वालालाई यो दुईटालाई एउटैमा राख्छु मैले यसरी है। सो अब दुईटाको पहिला के गर्ने, साइज इक्वल गराउने। यसको पनि हाम्रो कति राखेको थियौँ हामीले, 16 जति राखे जस्तो लाग्थ्यो। सो 16 गरेँ मैले, ओके गरेँ, एप्लाई गरेँ। अब यो दुईटाको के छ, लगभग लगभग साइज इक्वल छ होइन। अब यो दुईटालाई एउटैमा राखेर मर्ज गर्नु पर्यो भने मैले के गर्छु, स्लाइडली यसलाई यहाँनिर राख्छु। अब स्केल is equal to यो भयो नि त, यसलाई र पहिला यसलाई गर्ने, त्यसपछि कन्ट्रोल के अरे प्रेस गर्ने र यसलाई गर्ने, र यसमा राइट क्लिक गरेर यहाँ ग्रुप भन्ने छ, ग्रुप गर्ने। अब ग्रुप गऱ्यो भने यो एकैचोटि मुभ भयो क्या यसरी है सबैले। अब सकेसम्म यसलाई पनि यसको माथि राखिदिँदाखेरि बेस्ट नै हुन्छ यसमा। अब नर्मली के गर्ने भन्दाखेरि यो सानसानो म्यापहरूमा के पनि फरक परेन कति रहने। अब यो ठुलो म्यापमा चाहिँ सकेसम्म के गर्ने भने यो पछाडि 400 के अरे 504 होइन पोइन्ट कमा 26 नराखेर सकेसम्म होल नम्बर सिस्टममा राख्ने, जस्तो 0 0मा होइन। अब मैले के गर्छु भने यसमा 0 1 2 3 राखेर इन्टर गऱ्यो भने यहाँ यसरी चेन्ज भयो होइन, यसरी। ल अब अहिलेको भन्दा अलिकति मोर जनरल टाइपको राम्रो टाइपको देखियो नि त, यसरी यो वाला भयो। अब मैले के गर्छु त भन्दाखेरि अब यसमा युज हुने जुन जुन के भन्छ अरे यो उ छ लेयरहरू छ, तिनीहरूको लेयरहरूको बनाउँछु। अब त्यसका लागि हामीले के पनि गर्न सकिन्छ त भन्दाखेरि छुट्टै आफूले बनाउन पनि सकिन्छ होइन। ओके, टाइम भइसक्यो रहेछ, के गर्ने यसलाई फरवर्ड गर्ने कि आजलाई यति गरौँ कि भोलिबाट यसबाट स्टार्ट गर्ने? हेलो, यो बाँकी रहेको पोर्सनलाई भोलि गरौँ न त है, यसमा एड गरेर आजलाई चाहिँ यति गरौँ।